म तपाईँलाई सोझै परमेश्वरको वचनभित्र लैजान चाहन्छु। एफिसीको पत्रिका 4 अध्यायको 11 देखि लिएर 13 पदसम्म हामी पढ्नेछौँ। एफिसी 4 अध्यायको 11 देखि लिएर 13 पदसम्म हामी पढ्नेछौँ। एफिसी 4 को 11 देखि 13। तपाईहरुसित बाइबल छ भने हामी एकसाथ मिलेर पढ्नेछौँ। 1 2 3। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ। आज तपाईहरुको बीचमा सायद मेरो अन्तिम सन्डे सर्भिस यसपालिको लागि, भविष्यमा कुनै दिन आइन्छ या आइँदैन, तर मलाई लाग्छ यो एउटा यस्तो खालको मेसेज हो जो मलाई लाग्छ तपाईहरुको चर्चलाई मैले भन्नुपर्छ। म ग्यारेन्टी त दिँदैन यो मेसेज इन्ट्रेस्टिङ हुन्छ भनेर, तर यो मेसेज जरुरी मेसेज हो अनि चर्च त्यसभित्र पस्न खाँचो छ। यो वचनमा के भन्दैछ भनेदेखि ख्रीष्टको शरीर निर्माण हुनु हो र ख्रीष्टको शरीरभित्र भएको सन्तहरू सुसज्जित हुनु हो भनेदेखि मण्डलीमा प्रेरितहरू हुन जरुरी छ, अगमवक्ताहरू हुन जरुरी छ, प्रचारकहरू हुन जरुरी छ, पास्टरहरू हुन जरुरी छ, शिक्षकहरू हुन जरुरी छ। जब यी पाँचवटा सेवकाई, यो बाहेक अरू पनि सेवकाईहरू छ, तर यसलाई चाहिँ बाइबलमा लिस्ट गरिएको कारण चाहिँ के हो भनेदेखि यिनीहरू चाहिँ फोर फ्रन्टमा बस्ने सेवकाईहरू हुन्, अगाडि बस्ने सेवकाई। यिनीहरू अरूभन्दा ठुलो होइन, तर परमेश्वरको अर्डरमा चाहिँ 1 2 3 4 5 भनेर जुन परमेश्वरले अर्डर गर्नुभएको छ त्यसमा चाहिँ यो चाहिँ सबैभन्दा अगाडि बस्ने सेवकाई हो। जब प्रेरितहरू मण्डलीमा स्थापना हुँदछ, अगमवक्ताहरू जब मण्डलीमा उत्पन्न हुन्छ र तिनीहरूले काम गर्न लाग्छन्, अनि प्रचारक, पास्टर र शिक्षकहरूले जब आफ्नो वरदान र अभिषेकलाई जब भेट्दछ, त्यसको डाइरेक्ट रिजल्ट, त्यसको स्पष्ट परिणाम चाहिँ के हुँदछ भने ख्रीष्टको शरीर निर्माण हुन सुरु हुँदछ। याद राख्नुहोस् है, यसको मतलब चाहिँ चर्च प्लान्टिङ हुन्छ भनेको होइन। चर्च प्लान्टिङ पनि हुन्छ त्यहाँभित्र, किनकि तपाईँले यहाँनिर प्रचारक सेवकाहरू देख्नु हुँदैछ। तर यहाँनिर चाहिँ जुन निर्माण भन्ने शब्द प्रयोग गरिएको छ त्यो चाहिँ कस्तो हो भनेदेखि नि तपाईँले अलिक तल पढ्नुभयो भने चर्च चाहिँ परिपक्वतामा पुग्न सुरु हुन्छ भनेको। त्यसको मतलब चाहिँ के हो भने चर्च बनिन सुरु हुँदछ। चर्च चाहिँ परमेश्वरले राखिदिनु भएको पूर्णतासम्म त्यति बेला आइपुग्दछ। जब परिवारमा नानी जन्मन्दछ, सानो नानी, भर्खर जन्मेको एक हप्ता भएको नानी एउटा जिउँदो मानिस हो, जिउँदो प्राणी हो, तर त्यो नानी वयस्क अवस्थासम्म आइपुगेको छैन अनि ऊ भित्र उसले गर्न सक्ने क्षमताहरू चाहिँ विकसित भइसकेको छैन। ऊ एउटा जिउँदो प्राणी हो, नानी हो, तर वयस्क अवस्थासम्म, एडल्टहुडसम्म आइपुगेको छैन। चर्च पनि त्यस्तै हुँदछ। परमेश्वरले चर्चलाई बालखा राख्न चाहनुहुन्न, परमेश्वरले चर्चलाई वयस्क अवस्थामा पुर्याउन चाहनुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वरले त्यस चर्चलाई जुन काम गर्नका लागि बोलाउनु भएको हो र त्यो चर्चलाई जुन सेवकाई दिनु भएको हो र परमेश्वरको ब्लू प्रिन्टभित्र जुन कुरालाई पुरा गर्नका लागि बोलाएको, त्यो पुरा गर्नका लागि चाहिँ चर्च एडल्टहुडमा पस्न जरुरी छ, वयस्क अवस्थामा पस्न चर्च जरुरी छ। अनि चर्च चाहिँ परिपक्वतासम्म, पूर्णतासम्म, चर्च चाहिँ वयस्क अवस्थासम्म तबसम्म पस्दैन जबसम्म चाहिँ के हुँदैन भनेदेखि मण्डलीमा प्रेरितहरूको स्थापना हुँदैन। आज म अगमवक्ताको बारेमा छुँदिनँ, किनकि त्यो एउटा फेरि समय लाग्ने विषय हो। तर मलाई लाग्छ आज तपाईँहरूको चर्चमा म यो प्रेरित भन्ने शब्दको केही अंश चाहिँ छोइराख्न पर्यो। म अस्तिदेखि एकदमै हिचकिचाइराखेको थिएँ, किनकि अमेरिकामा चाहिँ अहिले चाहिँ प्रेरित भन्ने शब्द चाहिँ यति बेसी मिसयुज भएको शब्द छ कि मान्छे प्रेरित भन्ने साथ के भइहाल्छ, तरङ्ग भइहाल्छ। किनकि प्रेरितहरूले आएर पैसा उठाएको कारणले गर्दा, प्रेरितहरूले आएर अर्काको चर्चलाई चुडाएर आफ्नो नेटवर्कभित्र हालेको कारणले गर्दा, प्रेरितहरू आएर पास्टरलाई एट्याक गरेको कारणले गर्दाखेरि मान्छे प्रेरित भन्ने शब्ददेखि डराउँछन्। तर आज म तपाईँलाई के भन्छु भनेदेखि जब जब परमेश्वरले सत्यतालाई चर्चमा रिलिज गर्नुहुन्छ नि, शैतानले त्यसमाथि आक्रमण गर्दछ। अनि यी दिनमा परमेश्वरले जब प्रेरित सत्यतालाई चर्चभित्र वापस फर्काएर ल्याउँदैछ, शैतानले त्यो प्रेरित भन्ने शब्दमाथि आक्रमण गर्दैछ। त्यो प्रेरितको सत्यतालाई पुनर्स्थापना हुनुदेखि त्यसले रोक्ने कोसिस गर्दैछ। अनि त्यसलाई शैतानले काम गर्ने, त्यसलाई आक्रमण गर्नका लागि शैतानले चलाउने एउटा तरिका चाहिँ के हो, नक्कली कुरा उत्पन्न गर्नु। जब जब परमेश्वरले जेन्युइन काम ल्याउनुहुन्छ, शैतानले त्यसलाई रोक्नका लागि या त डिस्करेज गर्न खोज्छ, या आतंकित बनाउन खोज्छ, या चाहिँ सत्यताको भिडमा चाहिँ त्यसले झुटलाई मिसाउन सुरु गर्दछ। कैयौँचोटि के हुँदछ भने चर्चमा जब अगमबानीको कार्य सुरु हुँदछ, गलत अगमबानीहरू प्रशस्त उत्पन्न हुन सुरु हुँदछ। अनि मानिसले गलत अगमबानीदेखि तर्सेर के गर्दछ, आफैलाई सही अगमबानीदेखि पनि बन्द गरिहाल्दछ। जब जब आत्माको काम हुँदछ, दुष्ट आत्माको काम किन बढेर जान्छ भनेदेखि त्यसको एउटै कारण चाहिँ के हो, तपाईँले त्यो कन्फ्युजनमा चाहिँ सत्यतालाई स्वीकार नगरोस्। तर म सधैँ भन्ने गर्छु, अमेरिकाभरि तपाईँले खोज्नुभयो भनेदेखि पनि $300 जाली नोट तपाईँले भेट्नुहुन्न। के भेट्नुहुन्छ? हजुर, $250 एउटा नोट भेट्नु भएको छ, जाली नोट भेट्नुहुन्न। $250 जाली नोट कसैले देखेको छ? देखेको छैन। किनकि $250 जाली नोट किन हुँदैन भने अहिले अमेरिकामा नि थुप्रो ठाउँमा नि $100 जाली नोटहरू चल्दैछ। अस्ति मैले एक ठाउँमा पेमेन्ट गर्दाखेरि के गरेँ भने $100 नोट निकालेर त नर्मली मान्छेले $100 नोट दिँदैन, यहाँ सबैले कार्ड दिन्छ। ठुलो पेमेन्टहरू चाहिँ कार्डमा गर्छ। तर म त बाहिरको मान्छे, त्यति अब ट्रान्ज्याक्सन गर्नु जान्दिनँ पनि, अनि मैले $100 नोट निकालेर दिएँ, गरेर हेरेको, अनि मलाई भन्न मन लाग्यो जाली होइन भन्नु मन लाग्यो, तर मैले केही पनि भनेन। तर उसले नि $20 नोट दिँदाखेरि त्यसो गर्दैन, तर $100 यसो गरेर किन हेऱ्यो भने थुप्रो $100 नोटको चाहिँ जाली चलिराखेको छ, फेक नोट्सहरू। तर $250 चाहिँ कसैले पनि फेक नोट किन बनाउँदैन भने त्यसको ओरिजिनल छैन। त्यसलाई गर्दा कपी गर्नेले जहिले पनि केलाई कपी गर्छ, जुन कुराको वास्तविक छ त्यसलाई चाहिँ के गर्दछ, कपी गर्दछ। यसर्थ झुटा अगमबानी आउनुको कारण के हो भन्नुहोस् त, सत्य अगमबानी छ। आमेन भन्नुहोस् न। यसर्थ जब जब प्रेरित विचारमा पनि जब जब झुटा प्रेरित देख्नुहुन्छ या गडबडीको प्रेरितहरू देख्नुहुन्छ या चाहिँ प्रेरित शिक्षाले गडबडी ल्याउँदै गरेको देख्नुहुन्छ, तर्सेर अबुई नभन्नुहोस्। तपाईँले के भन्न सुरु गर्नुहोस्, यसको सत्यता छ र त शैतानले यसको नकल गर्दैछ। अनि हाम्रो काम चाहिँ के हो, सत्यतालाई समात्नु अनि झुटदेखि नतर्सिनु चाहिँ हाम्रो काम हो। अनि यी दिनमा परमेश्वरले चर्चमा स्थापना गर्दै गर्नु भएको एउटा शक्तिशाली सत्यता चाहिँ के हो भने प्रेरित। सबैले प्रेरित भन्नुहोस् त। अनि प्रेरित सत्यतालाई जब चर्चले बुझ्दछ, समात्दछ र त्यसभित्र पस्दछ, त्यति बेला चाहिँ के हुँदछ भनेदेखि नि चर्च चाहिँ निर्माण हुन सुरु हुँदछ। चर्च बिस्तारै बालककालदेखि, शिशु अवस्थादेखि हुर्केर चाहिँ वयस्क अवस्थासम्म पस्न लाग्दछ। अनि चर्च जब वयस्क अवस्थामा जब पस्दछ नि, परमेश्वरको महिमा चाहिँ सम्पूर्ण रूपमा चर्चमा देखा पर्न सुरु हुँदछ। परमेश्वरको शक्ति त्यति बेला देखा पर्न सुरु हुँदछ। किनभने परमेश्वरले एउटा शिशु चर्चबाट, इन्फ्यान्ट चर्चबाट चाहिँ आफ्नो पूर्णतालाई कहिले पनि प्रकट गर्न सक्नुहुन्न। मैले एउटा दुईटा नक्सा अघि ढिलो ढिलो भए पनि माथि दिएको थिएँ, तर त्यो दुईटा नक्सा आउन सक्छ भनेदेखि हजुर यसो हेरौँ न। फर्स्ट नक्सालाई हामी हेर्नेछौँ। धेरै मान्छेहरूको विचारमा मैले जुन नक्सा देखाउन लागेको थिएँ त्यो नक्सामा चाहिँ के थियो भनेदेखि आउँछ हेरौँ न। यो चाहिँ एउटा चर्चको नक्सा हो। तपाईँले माथि यसो हेर्नुभयो भनेदेखि यहाँनिर के देख्नुहुन्छ भने एउटा चर्चको एडभर्टिजमेन्ट रहेछ, अमेरिकामै भएको सायद कुनै चर्च हो कि या कहाँ भएको चर्च हो, त्यसको एउटा एडभर्टिजमेन्ट रहेछ, welcome to the sheep barn, Gracefield, के छ, ग्रेसफिल्ड फुल जोय चर्च। अरे कुन चर्चको एडभर्टिजमेन्ट हो थाहा छैन है त। अनि त्यहाँनिर के छ भने दुईजना गोठालाहरूले भेडाहरूलाई जम्मा गरेर चर्चभित्र हाल्दै गरेको एउटा नक्सा तपाईँले माथि देख्नुहुन्छ। धेरै मान्छेको धारणामा चाहिँ चर्च चाहिँ के भनेर सोच्छन् भनेदेखि नि चर्च चाहिँ भेडाहरूको के हो, गोठ हो, जहाँनिर हामी घाँस खानका लागि जसरी भेडा गोठमा जान्छ, हामी चर्चमा चाहिँ वचन सिक्नलाई आउँछौँ, सान्त्वना पाउनका लागि आउँछौँ, उत्साह पाउनका लागि आउँछौँ, एनर्जाइज हुनका लागि आउँछौँ। यहाँ आउँदाखेरि हाम्रो चोटहरूको मलमपट्टि हुन्छ, हाम्रो डिस्करेजमेन्टमा हामीले एन्करेजमेन्ट पाउँछौँ, हाम्रो बिमारीको लागि प्रार्थना गरिन्दछ। अनि कयौँचोटि चर्चलाई चाहिँ मान्छेले के सोच्दछ भनेदेखि भेडाहरूको गोठ, पास्टरलाई के सोच्दछ, गोठाला। अनि विश्वासीले आफूलाई चाहिँ के सोच्दछ, भेडा। अनि यो नक्सा चाहिँ वास्तवमा बाइबलभित्र छ। अनि वास्तवमा हेर्नु हो भने यो चाहिँ एउटा सत्यता हो। तर यसलाई चाहिँ म के भन्छु भनेदेखि नि यसलाई चाहिँ बेबी ट्रुथ भन्छु। यो चाहिँ के हो भनेदेखि नि यो चाहिँ इन्फ्यान्ट ट्रुथ हो। चर्चको सुरुवाती दौर, चर्चको सुरुवाती अवस्था यस्तै नै हुन्छ। तर तपाईँलाई कस्तो चाहिँ लाग्छ यदि मैले तपाईँलाई चर्चको अर्को नक्सा देखाएँ भनेदेखि? नेक्स्ट नक्सामा जाउँ त, नेक्स्टमा। यस, यदि मैले चर्चको नक्सा यस्तो हुन्छ भनेर तपाईँलाई देखाएँ भने कस्तो चाहिँ लाग्छ? यो के को नक्सा हो भन्नुहोस् त माथि। हजुर, यो चाहिँ लडाइँमा जाने एयरक्राफ्ट क्यारियरको नक्सा हो, जसले अहिले टिपिकल एयरक्राफ्ट क्यारियरले 25 देखि लिएर 35 वटासम्म फाइटर जेटलाई बोकेर हिँड्न सक्छ। यदि चर्चको नक्सा बाइबलमा यस्तो पनि छ भनेर मैले तपाईँलाई भन्यो भने तपाईँलाई कस्तो चाहिँ लाग्छ? तपाईँले यसो हेर्नुभयो भनेदेखि यो एयरक्राफ्ट क्यारियरमा चाहिँ तपाईँले के देख्नुहुन्छ भनेदेखि नि हरेक प्लेन चाहिँ के गर्दछ भने त्यहाँनिर आउँदछ, अनि त्यसलाई के गर्दछ भनेदेखि नि मेन्टेनेन्स गरिन्दछ, त्यसमा तेल हालिन्दछ, त्यसलाई आर्म गरिन्दछ, त्यसमा बम लोड गरिन्छ, त्यसमा मिसाइल लोड गरिन्छ, त्यसलाई ब्रिफिङ दिइन्छ। अनि केही समय बाद त्यो के हुँदछ, त्यहाँबाट स्वाट्ट उडेर जाँदछ। अनि त्यो के भित्र जाँदछ, लडाइँभित्र जाँदछ। अनि त्यसलाई दिएको मिसन त्यसले पुरा गर्दछ, शत्रुको इलाकालाई त्यसले नि नष्ट गर्न सुरु गर्दछ। शक्तिशाली कुरा चाहिँ के भनेदेखि नि परमेश्वरले चर्चलाई चाहिँ सान्त्वना पाउने ठाउँ, चोट मलमपट्टि हुने ठाउँ, उत्साह पाउने ठाउँ, बिमारीका लागि प्रार्थना गर्ने ठाउँ मात्र बनाउन चाहनुहुन्न। तर परमेश्वरको चर्च चाहिँ जब हुर्केर वयस्क अवस्थामा जब पुग्दछ नि, त्यति बेला चाहिँ के हुँदछ भने तपाईँ आइतबारको दिन चर्चमा सान्त्वना पाउनका लागि आउनुहुन्न। आइतबारको दिन जब तपाईँ चर्चमा आउनुहुन्छ नि, परमेश्वरले तपाईँलाई आफ्नो अभिषेकले भर्नुहुन्छ, आफ्नो प्रकाशले भर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आफ्नो वचनले भर्नुहुन्छ, विश्वासले भर्नुहुन्छ, ताकि तपाईँ सोमबारदेखि शनिबारसम्म चाहिँ कहाँ जानुहुन्छ भन्नुहोस् त? लडाइँभित्र जानुहुन्छ। आमेन भन्नुहोस् न। लडाइँभित्र हेर्नुहोस् है त। यसो त अहिलेसम्म चर्चमा एउटा धमिलो भएको नक्सा चाहिँ के हो भने चर्चले कहिले पनि आफूलाई एउटा लडाइँ गर्ने व्यक्तिको रूपमा देखेको छैन। तर येशू ख्रीष्टको चर्च वास्तवमा हेर्नु हो भनेदेखि नि बाइबलमा तपाईँले पढ्नुभयो भने नखोल्नु होला, तर मत्ती 16 अध्यायको मेरो विचारमा 17 पदमा या 15 र 16 र 17 पद, 17 र 17 18 19 पद भनौँ न, मत्ती 16 अध्यायको, त्यहाँनिर तपाईँले के देख्नुहुन्छ भने येशू ख्रीष्टले के भन्नुभयो? म मेरो चर्च स्थापना गर्छु। पहिलो कुरा है त। दोस्रो कुरो के भनेको छ? नर्कलोकको शक्तिहरू त्यसमाथि विजय हुने छैन। मत्ती 16 अध्यायको नि 17 18 19 पदमा लेखेको छ, येशू ख्रीष्टले भन्नुभयो म मेरो चर्च स्थापना गर्छु। पहिलो कुरो है त। दोस्रो कुरो चाहिँ येशू प्रभुले के भन्नुभयो भने त्यो चर्चमाथि चाहिँ नर्कको शक्ति चाहिँ विजयी हुँदैन। तपाईँले चारैतिर हेर्नुभयो भनेदेखि नि नर्कको शक्ति देख्नुहुन्छ। पोर्नोग्राफी बढेर जाँदैछ, गरिबी बढेर जाँदैछ, करप्सन बढेर जाँदैछ, वेश्यावृत्ति बढेर जाँदैछ, इन्भाइरोमेन्ट पल्युसन भएर जाँदैछ, भ्रष्टाचार बढेर जाँदैछ, यो सबै कुरा बढेर आउँदैछ। तर यीशु ख्रिस्टको मनमा नि जुन एउटा चर्चको नक्सा छ, त्यो चर्च चाहिँ कस्तो चर्च अरे? विजयी चर्च। सबैले विजयी चर्च भन्नुहोस् त। यस्तो खालको चर्च जसले चाहिँ के गर्दछ भनेदेखि नि पृथ्वीमा चाहिँ उसलाई दिएको चाबीद्वारा के गर्दछ? स्वर्गलाई खोल्दछ। अनि ऊ त्यो वातावरणले मिचिँदैन, तर त्यो चर्चले चाहिँ के गर्दछ? वातावरणलाई बदलाउन सुरु गर्दछ। म तपाईँलाई आज एउटा शक्तिशाली कुरा के भन्दैछु भने, प्रेरितहरू जब मण्डलीमा खडा हुन्छ नि, चर्च वयस्क अवस्थामा पुग्छ। चर्च लडाइँदेखि डराउन छोड्छ। तर चर्च एउटा के हुँदछ भनेदेखि नि एउटा भेडा जम्मा हुने गोठ होइन, तर एउटा यस्तो खालको एयरक्राफ्ट क्यारियर जस्तो हुँदछ जहाँ मान्छे आउँदछ, उनीहरूले आफ्नो वरदान भेटाउँदछ, उनीहरूले आफ्नो बुलाहटलाई भेटाउँदछ, उनीहरूले आफ्नो सेवकाईलाई भेटाउँदछ। अनि त्यो लिएर चाहिँ उनीहरू कहाँ जाँदछ भने शैतानले दलीमली गर्दै गरेको संसारमा जाँदछ। अनि उनीहरूले त्यस संसारलाई के गर्न सुरु गर्दछ? बदलाउन सुरु गर्दछ। एपोस्टोलिक चर्च चाहिँ कस्तो चर्च हुन्छ भनेदेखि नि यस्तो खालको चर्च जो चाहिँ इनवर्ड फोकस भएको होइन। उनीहरू के को लागि जिउँदैन भनेदेखि हाम्रो चर्च ठुलो हुनुपर्छ, हाम्रो चर्च मेलमिलापले भरिएको हुनुपर्छ, हाम्रो चर्चको टिचिङ स्ट्रङ हुनुपर्छ भन्ने उनीहरूको फोकस हुँदैन। उनीहरूको फोकस एउटै हुन्छ, हामी आइतबारको दिन किन भेला हुन्छौँ? ताकि सोमबारदेखि शनिबार चाहिँ हाम्रो सोसाइटीलाई बदलाउन सकौँ। आमेन भन्नुहोस् न। हामी आइतबारको दिन वचन किन सुन्छौँ भनेदेखि सोमबारदेखि शनिबारसम्म मेरो फ्याक्ट्रीमा गएर काम गर्दा, मेरो अफिसमा गएर काम गर्दा, मेरो बिजनेसमा गएर काम गर्दाखेरि चाहिँ त्यस इलाकामा शैतानले गर्दै गरेको दलीमलीलाई म के गर्न सकौँ? बदलाउन सकौँ। पास्टोरल चर्च कस्तो हुन्छ भनेदेखि नि आफ्नो आत्मिक जीवनको परवाह गर्ने चर्च हुन्छ। एपोस्टोलिक चर्च कस्तो हुन्छ भने आफ्नो मिसनलाई भेटाएको चर्च हुँदछ। अनि उनीहरूले सधैँ के जिउँदछ भनेदेखि मेरो आत्मिक जीवनको परवाह गर्नु जरुरी हो, तर किन भन्दा ताकि परमेश्वरले मेरो जीवनमा राखिदिनु भएको योजनालाई म पुरा गर्न सकौँ। यीशु प्रभुले के भन्नुभयो? यस्तो खालको शक्तिशाली चर्च जो शैतानले दलीमली गर्दाखेरि पनि त्यसलाई जित्नु सक्दैन। सबैले मेरो पछि पछि भन्नुहोस्, त्यो हाम्रो चर्च हो भन्नुहोस् त। परमेश्वरले यो चर्चलाई त्यस कुराभित्र बिस्तारै लैजाँदै हुनुहुन्छ है त। तपाईँले एपोस्टोलिक चर्चलाई हेर्नुभयो भनेदेखि नि बाइबलमा प्रेरित एफिसी 2 अध्यायमा के लेखेको छ? परमेश्वरको वासस्थान भनेर भनेको छ। यस्तो खालको चर्च जसले परमेश्वरको देखिने उपस्थितिलाई पृथ्वीमा ल्याउँदछ, परमेश्वरको महिमालाई ल्याउँदछ, परमेश्वरको अभिषेकलाई ल्याउँदछ, अनि त्यस अभिषेकले पृथ्वीलाई बदलाउन सुरु गर्दछ। यस एपोस्टोलिक चर्चको नक्सा तपाईँले बाइबलमा अर्को ठाउँमा नै पाउनुहुन्छ। यीशु ख्रिस्टलाई परमेश्वरले के भन्नुभयो? तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिमीहरूलाई के तिम्रो शत्रुलाई तिम्रो के बनाउँदिन? पाउदान बनाउँदिन। त्यसको मतलब चाहिँ के हो भने यीशु प्रभु क्रुसमा मारिँदै गर्दाखेरि शैतानलाई उहाँले के गर्नुभयो? जित्नुभयो। जित्नुभयो भन्नुहोस् त। लडाइँ चलिराखेको छैन है। जहाँसम्म परमेश्वरको सिंहासन अगाडिको कुरा छ, शैतान हारिसकेको छ, त्यसको शिर कुचिसकेको छ, त्यसको अधिकार खोसिसकिएको छ। यसकारण यीशु प्रभु चाहिँ के भन्नुहुन्छ? अहिले गएर सिंहासनमा के गर्नुभएको छ? बस्नु भएको छ। बस्नु भन्नुहोस् त सबैले। बाइबलमा पढ्नुभयो भनेदेखि यीशु प्रभु चाहिँ बौरी उठ्दाखेरि चाहिँ स्वर्गमा जानुभयो र परमेश्वरको सिंहासनको दाहिने बाहुलीपट्टि के गर्नुभयो? बस्नुभयो। यो बस्नु भन्ने शब्द साह्रो गहिरो छ। हामी चाहिँ किन बस्छौँ भन्नुहोस् त? थकाइ मार्नुको लागि बस्छौँ, खुट्टा गल्यो भने बस्छौँ। तर यीशु प्रभु बस्नु भएको छ नि, शैतानले मलाई हैरान पार्यो 3.5 वर्ष, त्यसले मलाई मारेरै छोड्यो, अन्तमा त जिते नि हौ बरु उठेर खोइ खोइ एकछिन बिसाउँ भनेर सिंहासनमा बसेको होइन है त। यीशु प्रभु सिंहासनमा बस्नु भएको कारण चाहिँ थकावट होइन। Why he is sitting भन्दाखेरि नि काम सिद्धिसकेको छ। आमेन भन्नुहोस् न। शैतान हारिसकेको छ। आमेन भन्नुहोस् त। छुटकारा किनिसकिएको छ, लडाइँ सिद्धिसकिएको छ। यीशु प्रभु सिंहासनमा बस्नु भएको एउटा शक्तिशाली कारण चाहिँ थकावट होइन, काम सकिसकेको छ। तपाईँले उत्पत्तिको किताबमा नि हेर्नुभयो भने परमेश्वर सातौं दिनमा के गर्नुभयो अरे? विश्राम गर्नुभयो। हामी धेरैले चाहिँ थाकेर सोच्छौँ, होइन है। 6 दिनमा चाहिँ काम के भइसकेको थियो?
सिद्धिसकेको थियो। अनि सातौं दिनमा परमेश्वर बिसाउनु भयो भन्नुको मतलब चाहिँ अब त्यो सृष्टिमा कुनै पनि कुरा थप्न जरुरी थिएन। यसकारण बाइबलमा नि जब जब परमेश्वरले विश्रामको कुरा गर्नुहुन्छ, थकावटको कुरा होइन। यो चाहिँ के हो? काम सिद्धिएको, लडाइँ सकिसकेको छ, शत्रुमाथि विजय प्राप्त गरिसकेको छ, अनि परमेश्वरको दाहिने बाहुलीपट्टि सिंहासनमा यीशु बस्नु भएको छ। अनि परमेश्वरले के भन्नुभएको छ? तिमी आएर मेरो सिंहासनको दाहिने बाहुलीपट्टि बस, जबसम्म म तिम्रो शत्रुलाई के तुल्याउँदिन? पाउदान तुल्याउँदैन। शत्रु भनेको चाहिँ शैतान। अब लडाइँ सिद्धिसकेको छ, जितिसकिएको छ, र पनि शैतान के भइसकेको छैन भनेदेखि नि पाउदान भइसकेको छैन। अर्को शब्दमा भन्नु हो भनेदेखि सुन्नुहोस् है त, यीशु ख्रीष्टले लडाइँलाई जितिसकेको छ, तर शैतानलाई नै अब फाइनली टेक्ने काम चाहिँ नि खुट्टाले गर्दछ। केले गर्दछ भन्नुहोस् त? खुट्टाले। खुट्टा के हो भन्नुहोस् त? यीशु ख्रीष्टको मण्डली। आमेन भन्नुहोस् न। यीशु ख्रीष्ट मण्डलीको के हुनुहुन्छ? शिर हुनुहुन्छ। अनि कुन खुट्टाद्वारा चाहिँ उहाँले शैतानको टाउकोलाई टेक्ने काम गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ चर्चको खुट्टाद्वारा। याद राख्नुहोस्, खुट्टा चाहिँ टाउकोमा हुन्छ कि जिउमा हुन्छ? हजुर, यहाँनिर खुट्टा हुन्छ? हुँदैन है। यीशुले लडाइँ जित्नुभयो, तर अहिलेको समयमा शैतानलाई टेक्ने काम चाहिँ परमेश्वरले कोद्वारा गर्नुहुन्छ? मद्वारा भन्नुहोस् त, चर्चद्वारा भन्नुहोस् न। याद राख्नुहोस्, वयस्क चर्च, हुर्केको चर्च। अनि यीशु ख्रीष्टले जुन चर्चको सपना देख्नु हुँदैछ त्यो चाहिँ अघिको त्यो भेडा बाख्राले भरिएको त्यो गोठको चर्च होइन है त। यीशु ख्रीष्टले जुन चर्चको सपना देख्नु हुँदैछ त्यो चर्च चाहिँ के हो भनेदेखि एउटा एयरक्राफ्ट क्यारियर जस्तो चर्च हो, जहाँनिर मान्छे चाहिँ उत्साह पाउनुको लागि, जहाँनिर मान्छे वचन खानुको लागि, जहाँ मान्छे मलमपट्टि गर्नको लागि आउनुहुन्न। जबसम्म चर्चको नक्सा चाहिँ नि चर्चलाई एउटा भेडाको गोठ जस्तो मान्छेले देख्छ, चर्च जहिले पनि के को लागि आउँदछ? सान्त्वना पाउनको लागि आउँदछ, उत्साह पाउनको लागि आउँदछ। तर बाहिर गएर उनीहरू उत्साह दिन सक्ने, सान्त्वना दिन सक्ने, लडाइँभित्र पस्न सक्ने चर्च हुँदैन। तर म सोझै अब अगाडिको विचारमा फर्केर जाँदैछु। अनि त्यहाँ चाहिँ के भन्दैछ भनेदेखि नि, परमेश्वरले मण्डलीमा प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू र प्रेरितहरू जब खडा गर्नुहुन्छ त्यति बेला चाहिँ चर्च निर्माण हुन सुरु हुँदछ। चर्च वयस्क अवस्थामा पुग्दछ, एउटा वरियर चर्चमा कन्भर्ट हुँदछ है त। अनि म के विश्वास गर्छु भने परमेश्वरले इम्मानुएल चर्चलाई चाहिँ नि भेडाको गोठदेखि बदलाएर एउटा योद्धा चर्चमा परिणत गर्न लाग्नु भएको छ। तपाईँ यहाँनिर आइतबारको दिन चर्च आउँदाखेरि चाहिँ वचन सुन्न र उत्साह पाउनुको लागि मात्र आउनुहुन्न, तपाईँ के को लागि आउनुहुन्छ? पेट्रोलले भरिनका लागि आउनुहुन्छ, ताकि तपाईँ सोमबारदेखि लिएर शनिबार चाहिँ परमेश्वरको लागि कुद्नुहुनेछ। आमेन भन्नुहोस् न। तपाईँ आइतबारको दिन यो चर्चमा आउँदाखेरि मलाई लाग्छ परमेश्वरले यो चर्चको फोकसलाई चाहिँ के गर्दै हुनुहुन्छ? इनवर्ड फोकसदेखि, आफैलाई मात्र हेर्ने चर्चदेखि यसो बदलाएर परमेश्वर तपाईँको आँखालाई कता लाँदै हुनुहुन्छ? बाहिर, बाहिर भन्नुहोस् त। अब परमेश्वर तपाईँको आँखामा समाज देखाउन लाग्नुहुन्छ, परमेश्वर तपाईँको आँखामा भत्किएको कुरा देखाउन लाग्नुहुन्छ। अनि तपाईँ यहाँनिर आउँदाखेरि चाहिँ यो चर्चलाई शक्तिशाली बनाउनको लागि आउनुहुन्न, तपाईँ यहाँनिर आउँदाखेरि चाहिँ परमेश्वरको योजनालाई पृथ्वीमा, सोसाइटीमा पुरा गर्नका लागि आउनुहुन्छ। याद राख्नुहोस्, यीशु ख्रीष्टको शरीर चाहिँ जब फाइभफोल्ड मिनिस्ट्री आफ्नो स्थानमा स्थापना हुँदछ त्यति बेला चाहिँ निर्माण हुन सुरु हुँदछ। अनि यो चर्च चाहिँ कस्तो चर्च हुँदछ भने एउटा वयस्क चर्च, एउटा डेभलप चर्च हुँदछ। याद राख्नुहोस् है। दोस्रो, पहिलो कुरा याद राख्नुहोस्, आज म एपोस्टोलिक चर्च हेर्दा कस्तो देख्छ भन्ने चर्चा गर्दैछु है। प्रेरितीय चर्च, प्रेरितहरूले लिड गरेको चर्चको सबैभन्दा पहिलो गुण चाहिँ के हुँदछ भने त्यो चर्च चाहिँ नि आफ्नो परवाह गर्ने चर्च होइन, तर त्यो चर्च लडाइँभित्र जाने चर्च हुँदछ। यो चर्च चाहिँ के हुँदैन भनेदेखि आफ्नो मलमपट्टिको चाहना गर्ने होइन, तर परमेश्वरले उनीहरूद्वारा जुन विजय संसारमा ल्याउन चाहनु हुँदैछ त्यो विजय ल्याउने, त्यो खुट्टाले टेक्ने चर्च परमेश्वरले तपाईँलाई बनाउन चाहनुहुन्छ। चर्च जब पास्टरल बस्छ नि जहिले पनि आफ्नो परवाह गर्छ, मलाई सान्त्वना पाउनुपर्छ, मैले उत्साह पाउनुपर्छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। म तपाईँलाई नि के भन्न चाहन्छु भनेदेखि नि त्यो जमाना गयो, अब पास्टरकोमा कुदेर आउँदै प्रार्थना गरी माग्ने जमाना यस्तो आउँदैछ, तपाईँले अब रोगीको लागि प्रार्थना गर्न सुरु गर्नुहुनेछ।
जमाना यस्तो आउँदैछ जहाँ तपाईँ सान्त्वना पाउनको लागि पास्टरकोमा आउनुहुन्न, तपाईँ के बन्नुहुन्छ? सान्त्वना दिने मान्छे बन्नुहुन्छ। जमाना त्यो आउँदैछ जहाँ परमेश्वर तपाईँको हातबाट चमत्कार गर्नुहुनेछ, हिलिङ गर्नुहुनेछ, तपाईँको जीवनबाट मानिसको जीवनलाई परिवर्तन गर्न लाग्नुहुनेछ। एपोस्टोलिक चर्च जहिले पनि के हुन्छ भने church on the offensive. Pastoral church के हुन्छ? डिफेन्सिभ चर्च हुन्छ। उनीहरूले केलाई बचाउन खोज्छ? आफ्नो चर्चलाई। उनीहरूले केलाई बलियो बनाउनु खोज्छ? आफ्नो चर्चलाई। उनीहरूले केलाई चाहिँ जम्मा गर्नु खोज्छ? आफ्नो चर्चको धनलाई। अनि जहिले नै पास्टोरल चर्च कस्तो हुन्छ भने बिल्डिङमा घमण्ड गर्ने चर्च हुन्छ। हाम्रो चर्चमा कति फन्ड छ भन्ने कुरामा घमण्ड गर्ने चर्च हुन्छ। हाम्रो चर्चको प्रोग्राम कति राम्रो छ भनेर घमण्ड गर्ने चर्च हुँदछ। तर एपोस्टोलिक चर्च के हुँदछ भने हाम्रोमा भएको धन चाहिँ के हो? परमेश्वरको मिसनलाई पुरा गर्नका लागि। आमेन भन्नुहोस् न। परमेश्वरले हामीलाई दिएको टिचिङ चाहिँ के हो भनेदेखि यहाँ भित्र बस्नको लागि होइन, यो बाहिर जानको लागि हो। यसकारण याद राख्नुहोस्, एपोस्टोलिक चर्चको सबैभन्दा पहिलो गुण चाहिँ के हुँदछ भनेदेखि नि यो चर्च चाहिँ नि लडाइँदेखि डराउने चर्च हुँदैन, लडाइँलाई खोज्ने चर्च हुँदछ। लडाइँलाई खोजी खोजी जाने अनि शत्रुलाई के गर्ने भन्छ त घुमाई घुमाई पिट्ने चर्च हुनेछ है त। तपाईँहरू धेरैजना शैतानदेखि के गर्नुहुन्छ? डराउनुहुन्छ, शैतानको आक्रमणदेखि बाँच्नु खोज्नुहुन्छ। तर म तपाईँलाई के भन्दैछु, यो चर्च नयाँ ऋतुभित्र पस्न लागेको छ, जहाँ तपाईँ शैतानदेखि डराउने चर्च होइन, तपाईँ शैतानलाई खोजी खोजी के गर्ने चर्च बन्नुहुन्छ? पिट्ने चर्च बन्नुहुन्छ। आमेन भन्नुहोस् न। घुमाई घुमाई पिट्ने अनि घुमाई घुमाई खेद्ने चर्च बन्नुहुन्छ है। किन भनेदेखि नि परमेश्वर यस चर्चलाई बिस्तारै केमा लैजाँदै हुनुहुन्छ भनेदेखि नि एउटा एपोस्टलिक एउटा रेभुलेसनभित्र परमेश्वर यस चर्चलाई लैजाँदै हुनुहुन्छ। एपोस्टलिक चर्चमा भएको हुने दोस्रो शक्तिशाली कुरा चाहिँ के हुँदछ भनेदेखि नि मजाको हुन्छ। त्यो चाहिँ यहाँ के लेखेको छ भने ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। को सुसज्जित हुन्? को सुसज्जित हुन्? सन्तहरू भन्नुहोस् न। यहाँ को को छ सन्तहरू हुनुहुन्छ? यसो हात उचाल्नुहोस् न। धन्यवाद, 10-12 वटा हात उठेको देखेँ। अरूहरूलाई चाहिँ सुसमाचार सुनाउनु पर्छ जस्तो छ, तपाईँहरू पापीहरू हुनुहुन्छ भनेदेखि। हामी धेरैचोटि नै आफूलाई सन्त भन्नु किन डराउँछौँ भनेदेखि मेरो पाप क्षमा भयो भने निश्चयता धेरैलाई छैन। त्यसले गर्दा जहिले नै आफूलाई के सोच्छ, म पापी। तर शक्तिशाली कुरा चाहिँ के भन्ने बाइबलले भन्दछ, प्रभु येशूमा विश्वास गरेको मान्छे चाहिँ सन्त हो। के हो अरे भन्नुहोस् त? सन्त। तपाईँहरू कस कसले येशू प्रभुलाई विश्वास गरिसक्नुभयो? हात उचाल्नुहोस् न येशूलाई विश्वास गर्नेहरू। अहिले चाहिँ अलिक धेरै हात उठेको देखेँ, लगभग लगभग भयो अरे। बाइबलले के भन्दछ भने येशू प्रभुमा विश्वास गर्ने मान्छेहरू चाहिँ के हुन् अरे? सन्त। सन्त भन्नुहोस् न। तपाईँको छेउको साथ तपाईँ सन्त हुनुहुन्छ भनिदिनुहोस् न। तपाईँ छेउको साथीलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? उहाँको नाम थाहा छ? तपाईँले उहाँलाई के भन्नुहोस् भनेदेखि नि सन्त सिलास थापा भनेको जस्तो नि छेउको साथीलाई सन्त लगाएर भन्नुहोस् त। अझै एकजनाले भनिदिनुहोस् न, सन्त जङ्गलाल भनेको जस्तो नि, सन्त फिलिप, सन्त दिलमाया भनेको जस्तो हेर्नुहोस् है त। आमेन। सन्त को हो? म भन्नुहोस् न। मलाई पनि सन्त दानियल भनिदिनुहोस् न। किन रोमन क्याथोलिकहरूले मात्रै शब्द चलाउने है? सेन्ट पिटर, सेन्ट थोमस भन्ने शब्दहरू उनीहरूले चलाउँछ। बाइबलको भाषामा चाहिँ सन्त चाहिँ को हो? म। याद राख्नुहोस्। अब यतिलाई बुझेपछि अगाडि हेर्नुहोस्, जब नि एपोस्टोलिक मिनिस्ट्रीले चर्चलाई मा फुल्ली जब काम गर्न सुरु गर्दछ, फुल्ली फङ्सनल हुन सुरु हुँदछ, सन्तहरू इक्विप हुन सुरु हुँदछ। त्यसको मतलब चाहिँ के हो भनेदेखि पास्टोरल चर्चमा चाहिँ नि मिनिस्ट्रीको धेरै जसो लोड चाहिँ पास्टरले लिँदछ। त्यहाँको हिरो चाहिँ को हो? हजुर, पास्टर। उहिलेको जमानामा नि जति बेला मैले प्रभु पाएँ र चर्चमा हुर्किँदै थिएँ, त्यति बेला सेवकाई चाहिँ खालि एउटा मात्र हुन्थ्यो। को भन्नुहोस् त? पास्टर। मान्छेले देखेको एउटै मात्र सेवकाई थियो, पास्टर। पास्टर चाहिँ चर्चको हिरो है त। अब हेर्नुहोस् है त, पास्टर चाहिँ हिरो। पास्टरदेखि अलिकति उता मान्छेले देखेको सेवकाई चाहिँ के थियो? प्रचारक, इभान्जलिस्ट। इभान्जलिस्ट चाहिँ फेरि पास्टर जतिको पावरफुल होइन, तर झोला बोकेर कसको पछि पछि हिँड्ने?
पास्टरको पछि पछि हिँड्ने, उसले बप्तिस्मा दिनु पाउँदैन, उसले प्रभु भोज दिनु पाउँदैन। त्यो चाहिँ कसले गर्छ? पास्टरले। देखेको खालि दुईटा मात्र सेवकाई थियो। कोही कोही चर्चमा तेस्रो पनि सेवकाई थियो। के थियो भन्नुहोस् त? बाइबल वुमेन त इभान्जलिस्ट नै हो, लेडी इभान्जलिस्ट हो बाइबल वुमेन चाहिँ, होइन? त तेस्रो सेवकाई चाहिँ के थियो? एल्डर। यसकारण मान्छेको सेवकाईमा आउने मान्छेको सबभन्दा फर्स्ट एटेम्प के हुन्थ्यो? म पास्टर हुन्छु। पास्टर हुनु सकेन भने पनि सेकेन्ड एटेम्प चाहिँ के हुन्छ? म इभान्जलिस्ट। अनि इभान्जलिस्ट हुनु सकेन भने मर्नुभन्दा अगाडि एकपल्ट त म एल्डर भएरै छोड्छु भन्ने खालको मान्छेले देखेको सेवकाई चाहिँ खालि तिनवटा मात्रै थियो। आज यो मण्डलीभित्र म पास्टरहरूलाई तर्साउन लागेको छु है, जिरिङ जिरिङ बनाउन लागेको छु है त। अन्तिम दिनमा परमेश्वरले जुन चर्चलाई स्थापना गर्दै हुनुहुन्छ नि, येशू ख्रीष्टको वयस्क अवस्थामा पुगेको चर्चभित्र छ नि यति धेरै सेवकाईहरू हुनेछ। आमेन भन्नुहोस् न। यति धेरै वरदानहरू देखा पर्न सुरु हुनेछ। यति धेरै हरेक सन्तहरूले आफ्नो वरदानलाई भेटाउन सुरु गर्नेछ। हरेक सन्तहरूले आफ्नो अभिषेकलाई भेटाउनेछ। हरेकले आफ्नो काम गर्ने इलाकालाई भेटाउनेछ। अनि हरेकले आफ्नो वरदानलाई के गर्नेछ? यति बेसी चलाउनेछ, पास्टरहरू इन्सेक्योर हुन थाल्नेछ। अबै भने नि, किनभनेदेखि त्यहाँदेखि यसो भूत खेद्नलाई पास्टरलाई बोलाउने जरुरत पर्दैन, किनकि तपाईँले भूत खेद्नुहुनेछ। आमेन भन्नुहोस् न। प्रभु येशूलाई ग्रहण गराउनको लागि सिनियर पास्टर खोज्नु पर्दैन, किनकि यसले पनि ग्रहण गराउँदै गरेको, त्यसले पनि ग्रहण गराउँदै गरेको, त्यसले पनि ग्रहण गराउँदै गरेको। अनि तपाईँको बिचमा नि यति बेसी प्रभुको वरदानहरू देखा पर्न सुरु हुनेछ, यति बेसी अभिषेक देखा पर्न सुरु हुनेछ, यति बेसी सेवकाईहरू देखा पर्न सुरु हुनेछ। जब चर्च त्यो अवस्थामा पुग्छ नि, कस्तो चाहिँ हुन्छ होला? एउटा पास्टरले त शैतानलाई बिसन्चो बनाएको थियो, होइन? जब चर्चमा चाहिँ यति धेरै वरदानहरू जब उत्पन्न हुन्छ नि, शैतानको ऐठन पर्ने दिन आउन सुरु भएको छ। आमेन भन्नुहोस् न। शैतानको कुन दिन आउन सुरु भएको छ? ऐठन पर्ने दिन। त्यसले एउटा पास्टरलाई त सम्हाली नसक्नु थियो। जब चर्चमा यति बेसी सेवकाई देखा पर्न सुरु हुन्छ नि, म तपाईँलाई के भन्छु, चर्चको शक्तिशाली दिनहरूभित्र हामी पस्दैछौँ, जहाँभित्र नि इम्मानुएल चर्चभित्र चाहिँ थुप्रै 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 सेवकाई जन्मिनेछ। म चाहिँ तपाईँको ठाउँ भएदेखि 10 पल्ट उफ्रेर आमेन जोड जोडले कराएर भनिसक्ने थिएँ, किनकि मैले कसको कुरा गर्दैछु? तपाईँको, मेरो भन्नुहोस् न। तपाईँहरू धेरैले आफूलाई सन्त देख्न सकेको छैन, तपाईँहरू धेरैजना आफ्नो वरदानलाई देख्न सकेको छैन, तपाईँहरू धेरैजना आफ्नो बुलाहटलाई देख्न सकेको छैन। परमेश्वरले सबैलाई पास्टर हुन बोलाउँदैन, पास्टर हुन सक्दैन पनि। तर खुसीको कुरा सुन्न चाहनुहुन्छ, पर्दैन पनि हुन, किनकि तपाईँको आफ्नो वरदान छ, तपाईँको आफ्नो सेवकाई छ, तपाईँको आफ्नो बुलाहट छ। जब प्रेरितहरू नि आफ्नो सेवकाईभित्र जब पस्छ नि, के हुन्छ अरे भनेदेखि नि उनीहरूले मान्छेलाई इक्विप गर्न सुरु गर्छ अरे। याद राख्नुहोस् है, अस्ति हामी ग्लोबल लिडरसिप समिटमा गयौँ, म साह्रो उत्साहित भएँ, साह्रै उत्साहित भएँ। रियल लिडर्सको सक्सेस चाहिँ केमा हुन्छ भनेदेखि नि, ऊ मर्दाखेरि उसले कति धेरै लिड गर्नु सक्ने मान्छे चाहिँ उत्पन्न गर्यो। हेर्नुहोस् है त, एउटा कोटेसनले म साह्रो प्रभावित भएँ। त्यो चाहिँ के भनेदेखि, delegate your work, you will produce followers भन्ने थियो। Delegate your authority, you will produce leaders भन्ने थियो। मजाको कोटेसन एकजना मान्छेले भनेको, आफ्नो हातमा भएको काम चाहिँ अर्कालाई जिम्मा दियो भनेदेखि चाहिँ थुप्रो के उत्पन्न हुन्छ अरे, चेलाहरू, पछ्याउने मान्छेहरू। तर तपाईँको भएको अभिषेक र वरदान चाहिँ अरूलाई दिएर नि तपाईँ बिना काम गर्ने अधिकार चाहिँ दिनु भने त थुप्रो के जन्माउनुहुन्छ, अगुवाहरू। म के भन्छु भने चर्च इन्सेक्युरिटीबाट बाहिर आउन लागेको छ। परमेश्वरले यति धेरै सेवकाईहरू यो चर्चभित्र उत्पन्न गर्न लाग्नु भएको छ। म अस्तिदेखि यहाँ म तपाईँहरूसित बसेको लगभग 3 महिना भयो, अनि म के देख्दैछु भनेदेखि नि, पास्टरको कुरा गरेको होइन, यो चर्चको एल्डरहरूको कुरा गरेको होइन, पास्टरको कुरा गरेको होइन, तर तपाईँले यसो बसेको देख्छु नि, म तपाईँको भित्र सुनको खानी देख्दैछु। यस्तो खालको सुनको खानी जो चाहिँ नि आजसम्म कसैले पनि खनेको छैन। यस्तो खालको सुनको खानी जो बालुवाले पुरिएको छ, माटोले पुरिएको छ, हिलोले पुरिएको छ। तपाईँले आफूलाई हेर्दाखेरि नि पत्याउनु पनि हुन्न तपाईँले यहाँ भित्र चाहिँ के बोकेर बस्नु भएको छ।
तर प्रेरित जब आफ्नो ठाउँमा पस्दछ र उनीहरूले जब काम गर्न लाग्दछ नि, प्रेरितको सेवकाई जब फोरफ्रन्टमा जब आउँदछ नि, सुनको खानी खनिन सुरु हुँदछ। मान्छेले आफ्नो सेवकाई भेट्न सुरु हुँदछ, वरदान भेट्न सुरु हुँदछ, बुलाहटलाई भेट्न सुरु हुँदछ, त्यसलाई चलाउन सुरु गर्दछ। अनि त्यो दिन चाहिँ शैतानको के हुन्छ अरे भन्नुहोस् त? ऐठन पर्ने नाइटमेयर चाहिँ त्यो दिन सुरु हुन्छ। म जान्दिनँ एटलान्टामा हुने अरू चर्चले यो कुरालाई बुझ्नु सकेको छ या छैन, तर म एउटा कुरा चाहिँ पक्कै भन्छु, इम्मानुएल इन्टरनेसनल चर्च त्यसभित्र पस्दै जाँदैछ। किनकि परमेश्वरले तपाईँलाई त्यो दिनहरूभित्र लैजान लाग्नु भएको छ, जहाँ थुप्रै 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 सेवकाई यहाँभित्र जन्मन लागेको छ। म फेरि पनि भन्छु, तपाईँहरूभित्र वरदान छ। म फेरि पनि भन्छु, तपाईँहरूको भित्र अभिषेक छ। त्यो हरेक वरदान र अभिषेकभित्र चाहिँ एउटा सेवकाईको के लुकेर बसेको छ? डिएनए लुकेर बसेको छ। तपाईँको वरदानलाई चलाउन सुरु गर्नुहोस्। धेरैले चाहिँ वरदानलाई चलाउनको लागि के खोज्दछ? पुलपेट। मलाई पुलपेटमा कहिले चढ्नु त दिँदैन, कसले चाहिँ भन्यो पुलपेटमा चढ्नुपर्छ भनेर। याद राख्नुहोस् है त, वरदान चलाउनको लागि पुलपेटको जरुरत पर्दैन। पुलपिटमा चढ्दाखेरि मात्र त मान्छेले तपाईँलाई पछ्याउँछ भने त्यसलाई चाहिँ भन्दछ पोजिसनल लिडर भन्दछ। उनीहरूलाई पोजिसनले मात्र मान्छेलाई ड्राइभ गर्नु सक्दछ। तर रियल लिडर चाहिँ कस्तो हुन्छ तपाईँलाई थाहा छ? तपाईँलाई कसैले देखे पनि नदेखे पनि आफ्नो वरदान चलाउने, कसैले धन्यवाद भने पनि नभने पनि आफ्नो वरदानलाई चलाउने, कसैले तपाईँलाई सर्काए पनि नसर्काए पनि आफ्नो वरदानलाई चलाउने, कसैले तपाईँलाई खदा लगाइदिए पनि नलगाइदिए पनि आफ्नो वरदानलाई चलाउने। अनि तपाईँले पुलपिटको खातिर होइन है, धन्यवादमा नाम आओस् भनेर होइन, खदा पाउनुको लागि होइन, तपाईँलाई सर्काई मागोस् भनेर होइन, तपाईँलाई डिकन, एल्डर, पास्टर या सिनियर पास्टर भन्ने ओहदा दियोस् भनेर होइन है त। तर तपाईँ किन चलाउनुहुन्छ भनेदेखि नि तपाईँको भित्र के हुन्छ भने त्यो चलाउने चाहना छ। दोस्रो, तपाईँले किन चलाउनुहुन्छ? तपाईँले त्योद्वारा मान्छेको जीवनलाई बदलाउन चाहनुहुन्छ। यसकारण कसैले नदेख्दा, कसैले नसर्काउँदा, कसैले मान्यता नदिँदा नि जब तपाईँले कसैको जीवनलाई बदलाउनका लागि जब तपाईँलाई चलाउन लाग्नुहुन्छ नि, म के भन्छु, आज चलाउनुहोस्, भोलि चलाउनुहोस्, पर्सि चलाउनुहोस्, निकोर्सि चलाउनुहोस्। कति गर्दा नि पास्टरले देख्दैन भने नदेखोस्, नदेखोस् भनिदिनुहोस् त, देख्न जरुरी छैन भन्नुहोस् न। तपाईँले आफ्नो वरदानलाई चाहिँ चलाउँदै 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 जानुभयो भनेदेखि नि ढिलो छिटो तपाईँ यस्तो खालको अवस्थामा पुग्नुहुन्छ जहाँनिर चाहिँ तपाईँ पास्टर होइन, तर मान्छेले तपाईँलाई खोज्नु सुरु गर्छ। तपाईँ अगुवा होइन, तर सल्लाह माग्नु तपाईँकोमा आउँछ। तपाईँकोमा टाइटल छैन, तर साह्रो पर्दाखेरि मान्छेले सबभन्दा फर्स्ट कसलाई सम्झिन्छ? तपाईँलाई। त्यति बेला चाहिँ तपाईँको वरदानले तपाईँको पछि लाग्ने मान्छे उत्पन्न गर्दछ। त्यति बेला चाहिँ सेवकाई जन्मिन्छ। याद राख्नुहोस्, रियल लिडरसिप चाहिँ पुलपिटले जन्माउँदैन। याद राख्नुहोस्, रियल लिडरसिप कुर्सीले पनि जन्माउँदैन। रियल लिडरसिप केले जन्माउँदछ? वरदानले जन्माउँदछ। अनि त्यो वरदान तपाईँभित्र छ। आमेन भन्नुहोस् न। त्यो वरदान तपाईँभित्र छ, तपाईँलाई त्यसलाई चलाउन जरुरी छ है त। कैयौँले चाहिँ नि पुलपिट नपाएसम्म आफ्नो वरदानलाई चलाउन सक्दिनँ भनेर सोचेको छ, टाइटल नपाएसम्म आफ्नो वरदानलाई चलाउन सोच्न सक्दिनँ भनेर सोचेको छ। यसकारण हरेकको दाउ चाहिँ कतिवटा चर्चमा, यो चर्चमा मैले त्यति साह्रो देखिनँ, तर कतिवटा चर्चमा गयो भने एकपल्ट जसरी भनौँ पुलपिटमा चाहिँ चढ्नु पाऊँ भन्ने हुन्छ है त। अनि हरेकजना त्यो क्युमा बसिराखेको हुन्छ, हरेकजना त्यो लाइनमा बसिरहेको हुन्छ, ताकि म माथि चढ्दाखेरि चाहिँ सबले मलाई के गर्छ? देख्छ। तर तपाईँको सेवकाई, तपाईँको वरदान चल्नुको लागि पुलपिट नै चाहिन्छ भनेदेखि नि तपाईँ जहिले पनि अधुरो मान्छे बस्नुहुन्छ। परमेश्वर राखिदिएको पोटेन्सियलसम्म तपाईँ कहिले पनि पुग्नुहुन्न। मेरो वचन आज तपाईँलाई कडा लाग्ला, मेरो वचन स्ट्रेट छ है त आज, किनकि मैले घुमाएर कुरा गरेको चाहिँ 3 महिना भयो। अब त मैले जे भन्दा नि हुन्छ, किनकि 2 दिनमा त म गइहाल्छु। अब मलाई डिनरमा बोलाउने दिन बेसी छैन, त्यसले गर्दा अब त मलाई कसैले बोलाएन भने पनि प्रभाव हुँदैन, होइन त। तर म जे भन्नु छ मैले तपाईँलाई स्ट्रेट भनेर जानुपर्छ, किनकि मेरो काम चाहिँ के हो? भत्केको जगलाई चाहिँ सही बनाउनु। मेरो काम चाहिँ के हो? जहाँनिर साहुलदेखि बाहिर, अलाइनमेन्टदेखि बाहिर वाल गएको छ नि त्यसलाई सच्याउनु हो। म फेरि पनि भन्छु, पुलपिटको लोभ नगर्नुहोस्। बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि नि येशू प्रभुले आफ्नो जीवनभरिको सेवकाईमा नि सायद एक पल्ट मात्रै मन्दिरको पुलपिटबाट बोल्नुभयो। उहाँलाई पुलपिटको जरुरत थिएन। त्यही पनि बाइबलको एउटा खण्ड पढेर चाहिँ उहाँ के गर्नुभयो, गएर बस्नुभयो मान्छेको भिडमा, पुलपिटमा होइन है, त्यो खण्ड पढेर चाहिँ गएर मान्छेको भिडमा के गर्नुभयो, बस्नुभयो। यीशु प्रभुलाई नि पुलपिटको जरुरत थिएन। उहाँ जहिले नि के कहाँ हुनुहुन्थ्यो? मान्छेको बिचमा। आमेन भन्नुहोस् न, मान्छेको बिचमा। सबैले मान्छेको बिचमा भन्नुहोस् त। त्यो चाहिँ त्यो ठाउँ जहाँनिर चाहिँ नि परमेश्वर तपाईँलाई वरदान चलाउने मौका दिनुहुन्छ। त्यो चाहिँ त्यो ठाउँ जहाँनिर चाहिँ तपाईँले आफ्नो अभिषेकलाई चिन्ने मौका पाउनुहुन्छ। त्यो चाहिँ त्यो ठाउँ जहाँनिर नि तपाईँले परमेश्वरको महिमालाई मान्छेको बिचमा के गर्नुहुन्छ, खोल्न लाग्नुहुन्छ। तपाईँको रेभरेन्ड भन्ने टाइटल नहोला, डक्टर भन्ने टाइटल नहोला। मलाई टाइटलले सधैँ एकदम उकुस मुकुस बनाउँछ। सिलगढीमा त्यो बिमार एकदमै प्रचण्ड छ है त, त्यसको अब अहिलेसम्म एन्टिडोट निस्किसकेको छैन। सिक्किमतिर पनि निकै त्यो बिमार पस्दै आउँदैछ, नेपाललाई त उहिले छुएको। त्यो चाहिँ के भनेदेखि नि नामको अगाडि के झुन्डाउने, रेभरेन्ड। पास्टर भन्ने शब्दले पुग्दैन है त। त्यसले गर्दाखेरि मान्छेको मनमा के पसेको छ, पास्टर भन्दा अलिकति पावरफुल चाहिँ के हो, रेभरेन्ड, REV dot, हेर्नुहोस् है त। अनि अहिले त्यसले पनि नपुगेर के झुन्डाउन सुरु गरेको छ, डक्टर। तर बाइबलमा हेर्नुभयो भनेदेखि नि यीशु प्रभुलाई डक्टर भन्ने टाइटलको जरुरत थिएन, रेभरेन्ड भन्ने टाइटलको जरुरत पनि थिएन। टाइटल नराम्रो भनेको होइन, तर याद राख्नुहोस्, सुन्तलाको रुखलाई नै तपाईँले काँडाको बोट भन्ने टाइटल नै दिनुभयो भनेदेखि नि उसले आफ्नो वरदान जब चलाउँछ नि सुन्तला उत्पन्न हुन्छ। म तपाईँलाई शक्तिशाली कुरा के भन्छु, टाइटलले ड्राइभ नहुनुहोस्। मलाई दुःख लाग्छ, अमेरिकाको नेपाली चर्चहरूमा पनि त्यो बिस्तारो पस्दै आउँदैछ, बिस्तारो पस्दै आउँदैछ। त तपाईँको छेउको साथीलाई भन्नुहोस्, सेवकाई टाइटलले जन्माउँदैन भन्नुहोस् त, सेवकाई वरदानले जन्माउँछ भन्नुहोस् न। तपाईँको टाइटल नै चर्चको चौकीदार नै छ भने पनि तपाईँले याद गर्नुभएको बाइबलमा एकजना मान्छे छ जसको अपोइन्टमेन्ट चाहिँ खानापिनाको काम गर्नको लागि भएको थियो। को थियो भन्नुहोस् त? हजुर, फिलिप। अर्को को थियो भन्नुहोस् त? स्टिफनस। स्टिफनसको अपोइन्टमेन्ट चाहिँ नि प्रचार गर्नको लागि भएको होइन। स्टिफनसको अपोइन्टमेन्ट चाहिँ खानापिनाको सेवकाई गर्नको लागि भएको। तर खानापिनाको सेवकाईभित्र पस्दाखेरि त्यो मान्छेले आफ्नो वरदान चाहिँ यस्तो तरिकाले चलायो अरे, यस्तो तरिकाले चलायो, उसको हातबाट चमत्कार हुन सुरु गर्यो। आमेन भन्नुहोस् न। उसको हातबाट मानिसहरू प्रभुमा आउन सुरु भए। उसको नाम यति साह्रो चल्यो, यति साह्रो चल्यो, यति साह्रो चल्यो। तपाईँहरू कतिले सोच्नुहुन्छ ले किचनभित्र पसेर त मेरो नाम कहिले नचल्ने रहेछ, मलाई त पुलपिट चाहिन्छ। मलाई एकजना मान्छेले भनेको, पास्टर भाउ मलाई पनि त अलिकति बाहिर निस्किने इच्छा छ, मलाई सधैँभरि किचनमा थुनेर नराख्नुहोस् भनेको थियो है त। अनि त्यही मान्छेले के पनि भनेको थियो भनेदेखि एटलिस्ट म टाइट एल्डर त हुनु पाउनु पर्ने भनेर पनि भनेको थियो। तर याद राख्नुहोस्, तपाईँको वरदान र तपाईँको अभिषेकलाई चाहिँ बुझ्नुभयो भनेदेखि नि यसले तपाईँलाई किचनदेखि बाहिर निकाल्छ। आमेन भन्नुहोस् न। यसले तपाईँलाई नदेख्ने ठाउँदेखि बाहिर निकाल्छ। झ्यालखानभित्र व्यभिचारको आरोपमा पकडा परेको युसुफ नि अब कस्तो चाहिँ थियो होला, याद छ तपाईँहरूलाई? तर उसको वरदानले उसलाई निकालेर कहाँ पुर्यायो भन्नुहोस् त? महल, उसको असाइनमेन्टसम्म पुर्यायो। तपाईँको वरदानलाई चाहिँ चिन्नुभयो र त्यसलाई नै पुलपिटको लागि, खदाको लागि र धन्यवादको लागि होइन, तर कसैको जीवनलाई चाहिँ परिवर्तन गर्न चलाउनु चाहिँ जान्नुभयो भनेदेखि नि यही वरदानले तपाईँको लागि सेवकाई उत्पन्न गर्छ। यही वरदानले तपाईँको पछि लाग्ने मान्छे उत्पन्न गर्छ। यही वरदानले तपाईँको कुरा खाने मानिसहरू उत्पन्न गर्दछ। यसकारण म इमानुएल चर्चमा नि मैले अरू चर्चभन्दा बेसी समय व्यतीत गरेँ। म जान लाग्दाखेरि एउटै कुरामा के भन्छु भने don't be title driven. टाइटलले drive हुने चर्च नहुनुहोस्, यसको लोभ नगर्नुहोस्। वास्तवमा माथि उभिएर बोल्नुपर्ने हो, तर मैले तल झर्ने इच्छा गरेँ। त्यसको दुई तिनवटा कारण छ। पहिलो चाहिँ म तपाईँहरूसित बेटर कम्युनिकेट गर्न चाहन्छु, क्लोजमा कम्युनिकेट गर्न सकिन्छ। तर म चाहिँ चर्चमा के भन्छु भनेदेखि पुलपिटमा उभिएर नै सेवकाई चल्छ भनेर तपाईँ सोच्नुहुन्छ भने तपाईँ माया लाग्दो मान्छे हुनुहुन्छ।
तपाईँको भित्र वरदान छ, तपाईँको भित्र परमेश्वरको अभिषेक छ, तपाईँभित्र परमेश्वरको बुलाहट छ, त्यसलाई समात्नुहोस्। सबैको भित्र नि एकै किसिमको बुलाहट छैन। कतिको भित्र वचन प्रचार गर्ने, कतिको भित्र प्रार्थना गर्ने, अगमबानी गर्ने, तर कतिको भित्र के छ भने खानापिनाको, कतिको भित्र बिमारी स्याहार्ने, कतिको भित्र काउन्सिलिङ गर्ने, कतिको भित्र गाडी ड्राइभ गर्ने। मलाई आज खुसी लाग्यो जब म यहाँ हाम्रो टाइकिकस भाइसित जब आएँ, गाडीबाट यसो उत्रँदै थिएँ, उतापट्टि हाम्रो हेम कुमार भाइ हो कि हेमलाल भाइले भ्यानबाट उतार्दै हुनुहुँदो रहेछ है त पाहुनाहरू। अनि मैले यसो हेर्दै थिएँ, फुत्तु फुत्तु निस्केको निस्केकै निस्केको निस्केकै, कतिजना हाल्नु भएको थियो त्यो गाडीमा थाहा छैन, अनि पुलिसले देखेन आज। तर त्यो गाडीबाट आम्मामामा भने यति धेरै निस्क्यो, भुट्टु टु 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 टु। मैले उहाँलाई गएर जिस्काएँ, भाडा चाहिँ उठाउनु हो भने आज तपाईँले पुरा कमाएको भने मैले तपाईँलाई उहाँलाई। कति मान्छेलाई नि परमेश्वरले पुलपिटमा होइन भ्यानमा चलाउनुहुन्छ, कति मान्छेलाई परमेश्वरले किचनमा चलाउनुहुन्छ, कति मान्छेलाई नानीहरूको बिचमा चलाउनुहुन्छ, कति मान्छेलाई सोसाइटीभित्र चलाउनुहुन्छ, कति मान्छेलाई काउन्सिलिङको लागि चलाउनुहुन्छ, कति मान्छेलाई प्रोस्टिट्युटहरूको बिचमा चलाउनुहुन्छ, कति मान्छेलाई सोसल काउन्सिलिङको लागि चलाउनुहुन्छ, कति मान्छेलाई फ्यामिली रेस्टोरेसनको लागि चलाउनुहुन्छ। यो हरेक किसिमको हामी धेरैलाई के लाग्छ भनेदेखि नि आत्मिक कुरा चाहिँ पुलपिटबाट प्रचार गर्नु मात्रै हो भन्ने लाग्छ है त। तर तपाईँको भित्र हरेकको भित्र वरदान छ, तपाईँ हरेकको भित्र अभिषेक छ र तपाईँको हरेकसित परमेश्वरले के दिनुभएको छ? सेवकाई दिनुभएको छ। बाइबलले के भन्छ भनेदेखि प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षकहरू जब खडा हुँदछ, ख्रीष्टको शरीर निर्माण हुँदछ र सन्तहरू सेवकाईको काममा के हुँदछ? सुसज्जित हुँदछ। तपाईँले अघि त्यो एयरक्राफ्ट क्यारियरमा हेर्नुभयो भनेदेखि नि त्यहाँनिर तपाईँले थुप्रो डिपार्टमेन्टहरू देख्नुहुन्छ। एयर मेन्टेनेन्स डिपार्टमेन्ट हुँदछ, एयर डिपार्टमेन्ट भन्दछ, आर्मरको डिपार्टमेन्ट अलग्गै हुँदछ, त्यहाँभित्र तपाईँले जानुभयो भने मेकानिकल हुँदछ, मेडिकल हुँदछ, एडमिनिस्ट्रेटिभ हुँदछ, खानाको डिपार्टमेन्ट, सेफ्टीको डिपार्टमेन्ट, त्यो चाहिँ हरेक एक वरदानहरू हो। यो चर्चभित्र सबैजना चाहिँ पाइलटहरू छैन। कतिले चाहिँ के सोच्छ, यहाँ यस्तो लाउने पाइलट चाहिँ भएन भनेदेखि चाहिँ म सेवकाई नै गरिनँ जस्तो लाग्छ। तर एउटा एयरक्राफ्ट क्यारियरभित्र चाहिँ के हुँदछ भनेदेखि नि मेन्टेनेन्स इन्जिनियर हुँदछ, डक्टर्सहरू हुँदछ, त्यहाँभित्र खाना पकाउने मान्छे सबै हुने, त्यो सबैले मिलेर जब काम गर्दछ त्यति बेला एउटा लडाइँ जितिन्दछ। तपाईँले बाइबलमा कहाँ चाहिँ छ यो एयरक्राफ्ट क्यारियर भनेर सोच्नुहुन्छ होला है त। यही पद हो। एपोस्टोलिक चर्चले चाहिँ मान्छेलाई इक्विप गरेर बाहिर पठाउँदछ। तपाईँहरू कतिले के सोच्नुहुन्छ भने तपाईँको काम गर्ने ठाउँ, तपाईँको ड्युटी गर्ने ठाउँ, तपाईँको पैसा कमाउने ठाउँ छ नि, तपाईँ त्यसलाई अलगै गर्दै हुनुहुन्छ र चर्चलाई अलगै गर्दै हुनुहुन्छ। तर परमेश्वरको चाहना चाहिँ के चर्च र तपाईँले त्यो ठाउँलाई जोडेको। तपाईँ जुन ठाउँमा नि हप्तामा तपाईँले 6 दिन या 5 दिन, दिनमा 8 या 10 घन्टा बिताउनुहुन्छ नि, त्यो तपाईँको सेवकाई गर्ने जग्गाहरू। अनि परमेश्वरले त्यहाँनिर चाहिँ तपाईँलाई इक्विप गरेर लान चाहनुहुन्छ। हेर्नुहोस् है त, अपोस्टोलिक चर्च जहिले पनि इक्विपिङ चर्च हुँदछ। अपोस्टोलिक चर्चमा पास्टर मात्र हिरो हुँदैन है। इक्विपिङ चर्चमा एल्डर मात्र सुपरस्टार हुँदैन। एपोस्टोलिक चर्च चाहिँ कस्तो हुन्छ? यस्तो खालको चर्च हो जहाँनिर हरेक अङ्गले आफ्नो वरदान भेटेको हुँदछ, सेवकाई भेटेको हुँदछ अनि काम गरिराखेको हुँदछ। यहाँ सिनियर पास्टर हुनुहुन्छ, पास्टर सिलास। मलाई लाग्दछ म जानुभन्दा अगाडि तपाईँहरूको बिचमा मैले छोडेर जाने एउटा शब्द चाहिँ के हो भनेदेखि चर्चलाई इक्विप गर्न सुरु गर्नु जरुरी छ। जबसम्म चर्चमा सेवकाई चाहिँ पास्टरले मात्र गर्छ र पास्टर मात्र त्यहाँको हिरो हो, त्यो चर्च कहिले पनि एपोस्टोलिकसम्म पुग्न सक्दैन। हाम्रो कल्चर चाहिँ कस्तो छ भने त्यो टेम्पटेसन मलाई पनि र हामी सबैलाई आउने, त्यो चाहिँ पास्टर सिलास, मेरो या नेपाली चर्चको एक दुईजनाको मात्र समस्या होइन, त्यो चाहिँ ह्युमन प्रब्लम। हेर्नुहोस् त, कैयौँचोटि हामी यी कुरालाई इग्नोर गर्छौँ। म पास्टर बाबुको बारेमा किन कृतज्ञ छु भने उहाँले यो सेवकाईलाई कहिले पनि कन्ट्रोल गरेन यो चर्चलाई। उहाँले यो चर्चलाई फुल फ्लेजेड रिलिज गर्यो। उहाँसित मैले जति समय बिताउने मौका पाएँ, जति चिन्ने मौका पाएँ, यति धेरै उहाँको भित्र के छ भनेदेखि कन्ट्रोललाई छोडिदिने इच्छा छ। अनि कोही कोही बेला त चाहेको भन्दा बेसी छोडेर काम पनि बिग्रेको छ है। अस्ति मैले उहाँलाई के भने भनेदेखि एब्डिकेट भन्ने शब्द याद छ भने, अनि उहाँले याद छ भन्नुभयो। एब्डिकेट भन्ने शब्दको मतलब चाहिँ के हो भनेदेखि अख्तियार चलाउने मान्छेले आफ्नो अख्तियार चलाउने ठाउँ भाङभुङ्गै छोडिदिनु, अनि त्यसले चाहिँ के उत्पन्न गर्दछ? केवस उत्पन्न गर्छ है त। तर शक्तिशाली कुरा चाहिँ के भन्दा पास्टरको भित्र यति बेसी कन्ट्रोललाई छोडिदिने के छ, इच्छा छ। तर हाम्रो नेपाली कल्चर त्यस्तो छैन। तपाईँलाई थाहा छ, गुरुले जहिले पनि चेलालाई पनि 12वटा कला सिकाउँदैन। कतिवटा सिकाउँछ अरे? झाँक्रीहरूको सुन्नुभएको तपाईँले 12वटा कला जानेको छ भनेदेखि कतिवटा मात्र सिकाउँछ अरे? चेलालाई 11वटा मात्र सिकाउँछ अरे। वैद्यहरू सुन्नुभएको, हाम्रो नेपाली कल्चरमा पनि यति बेसी जङ्गलको दबाई जान्ने मान्छेहरू थियो, तर आजको जमानामा खोजेर नै भेटाउँदैन। किन भेटाउँदैन तपाईँलाई थाहा छ? जिन्दगीभर आफूले आफू जानेको गर्यो गर्यो, चेलालाई चाहिँ कतिवटा मात्र सिकायो? 12वटा जानेको छ, कतिवटा मात्र सिकायो? 11, ताकि एउटा चाहिँ उसको हातमा बसोस् अनि ऊ चाहिँ त्यो चेलाले उसलाई उछिनेर जानु नसकोस् भनेर नि। त्यो चेलाले मर्ने बेलामा आफ्नो चेलालाई कतिवटा सिकायो? 10वटा मात्रै सिकायो है त। किनभने उसले चाहिँ उछिनेर जान्छ भन्ने डरले। अब उसले आफ्नो चेलालाई कतिवटा सिकायो होला? 9वटा मात्र सिकायो। उसले आफ्नो चेलालाई कतिवटा सिकायो होला? 8वटा, त्यहाँदेखि 7वटा, त्यहाँदेखि 6वटा, त्यहाँदेखि 5वटा, त्यहाँदेखि 3वटा, 2वटा। आजको जमानामा कतिमा आइपुगेको छ? 0। किन आइपुगेको छ भनेदेखि नि हामी जहिले नि केसित डराउँछौँ भनेदेखि नि मभन्दा पछाडिको मान्छेले मलाई जितेर जान्छ कि भन्ने। तर एपोस्टोलिक चर्च चाहिँ इक्विप गर्ने चर्च हुन्छ। आमेन भन्नुहोस् न। एपोस्टोलिक चर्चको गर्व चाहिँ कति बेला हुन्छ? जब जति बेला चाहिँ नि पास्टरको जरुरत पर्दैन। हाम्रो चर्च जब सुरु भयो, सुरुदेखि नै मेरो ड्रिम के थियो भन्दा यस्तो खालको ठाउँमा आइपुग्छ जहाँ मेरो जरुरत पर्दैन। म मेरो चर्चमा सधैँ के भन्दैछु, कुनै दिन यो चर्चबाट प्रभुले अब तँ हिँड्छ, तेरो काम सक्यो भनेर अर्को ठाउँमा लग्यो भनेदेखि पनि यो चर्च जुन दिन म बिना चल्न सिक्छ त्यो दिन चाहिँ के हुन्छ भनेदेखि परमेश्वरको योजना पुरा हुन्छ। आज म यहाँ 3 महिना भइसक्यो बसेको, चर्च चल्दैछ, गडबड भएको छैन, कसैले चर्च फुटाएर लगेको पनि छैन। म यहाँ हुन्जेलसम्म 4जना मान्छे मरिसक्यो। कोही कोही बेला म सोध्छु चर्चमा कन्भर्ट हुँदै गरेको मान्छेभन्दा मर्ने मान्छेको नम्बरले पो जित्दैछ कि भन्ने हेर्नुहोस् है त। तर त्यो मान्छेलाई दफन भयो, अचम्म कसैले मैले खोज्नु परेको छैन। चर्चमा अस्ति यहाँ हुँदाखेरि 2-3वटा क्राइसिस पनि उत्पन्न भयो, तर चर्चले त्यसलाई समाधान पनि गरिसक्यो। कतिवटा ट्रेनिङ चाहिँ सञ्चालन भइसक्यो। तपाईँ सुन्नु छक्कै पर्नुहुन्छ, म यहाँ नहुँदाखेरि कतिवटा ट्रेनिङ म बिनै चलिसक्यो। म यहाँ नहुँदाखेरि एउटा नयाँ चर्च पनि प्लान्ट भइसक्यो। हेर्नुहोस् है त, म यहाँ नहुँदाखेरि कतिजनाले प्रभुलाई ग्रहण गरिसक्यो म यहाँ हुँदाखेरि। किन भन्दा मेरो आँखामा एउटा सपना छ। त्यो सपना चाहिँ के हो जस्तो इक्विप चर्च, सुसज्जित चर्च, जसमा हरेक मान्छेले हरेकले के गर्दछ, आफ्नो वरदानलाई भेटाएको हुँदछ र आफ्नो सेवकाई गरिराखेको हुँदछ। एपोस्टोलिक चर्च जहिले पनि इक्विपिङ चर्च हुन्छ। कडा भयो तपाईँलाई कुरा कि ठिकै छ? हजुर, मलाई थाहा छ तपाईँहरू कतिजनाको टाउको माथि माथिबाट जाँदैछ यो कुराहरू, किनकि तपाईँ भर्खरको कलिलो विश्वासीहरू हुनुहुन्छ। तर रेकर्डिङ लानुहोस्, घरमा सुन्नुहोस्, बुझ्नु भएन भने पास्टर बाउलाई बुझाइ माग्नुहोस्, किनकि आज मैले तपाईँलाई क्लियरली कुरा बोल्न जरुरी छ। तपाईँको चर्च ट्रान्जिसन हुने बेला भयो, तपाईँको चर्च परिवर्तन हुने बेला भयो। एपोस्टोलिक चर्चको पहिलो गुण के हुँदछ? त्यो चाहिँ आउटवर्ड फोकस भएको अफेन्सिभ चर्च हुँदछ। त्यो चर्च आफ्नो लागि होइन, परमेश्वरको विजयलाई चाहिँ मान्छेको बिचमा लैजानका लागि जिउँदछ। एपोस्टोलिक चर्चको दोस्रो क्वालिटी चाहिँ के हुँदछ भनेदेखि नि त्यो चर्च चाहिँ इक्विपिङ चर्च हुँदछ। त्यो चर्चमा एकजना सुपरस्टारले होइन, तर त्यो चर्चमा नि हरेक मान्छेले आफ्नो सेवकाई भेटेको हुँदछ र गरिराखेको हुँदछ। पिडिसी एउटा शक्तिशाली टुल प्रभुले हामीलाई दिनुभयो, जसद्वारा हामीले चर्चको लेमेन भन्ने शब्दमा चलाउँदैन, साधारण मान्छेको मिनिस्ट्रीलाई हामीले डेभलप गरेर लग्यौँ। एपोस्टोलिक चर्चको नि म तपाईँलाई तेस्रो क्वालिटी पनि बताउँछु अनि म अन्त गर्छु। त्यो तेस्रो क्वालिटी बताएपछि थुप्रो छ एपोस्टोलिक चर्चको गुणहरू, तर एपोस्टोलिक चर्चको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भनेदेखि नि कमिटीले ड्राइभ हुँदैन एपोस्टोलिक चर्च।
कमिटी परमेश्वरको योजना होइन। कलेक्टिभ लिडरसिप पनि परमेश्वरको योजना होइन। बाइबलमा तपाईँले एउटै पनि ठाउँमा कमिटीले चर्च चलाएको देख्नु हुन्न। एपोस्टलिक चर्चमा चाहिँ के हुँदछ भने एपोस्टलिक टिम हुँदछ। सबैले एपोस्टलिक टिम भन्नुहोस् त। अनि एपोस्टलिक टिमको बारेमा यिनै छ, अघि पढेको पदमा नै छ। सबैले प्रेरित भन्नुहोस् त। अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, के के अरे? प्रेरित भन्नुहोस् त। त्यहाँदेखि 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 त्यहाँदेखि। अनि बाइबलको अरू ठाउँमा अरू टिम मेम्बरहरूका नाम पनि छ। तर याद राख्नुहोस्, टिम र कमिटीमा के छ? फरक छ। हेर्दाखेरि दुईटा एउटै जस्तो लाग्ला, ग्रुप अफ पिपल जस्तो लाग्ला है त। फुटबल टिम देख्नु भएको तपाईँहरूले? हजुर, त्यो फुटबल टिमलाई चाहिँ नि हामीले फुटबल कमिटी भनेको भए कस्तो हुन्थ्यो होला? हजुर, गोल हालौँ कि नहालौँ भोटिङ गर्नु पर्थ्यो। हेर्नुहोस् है त, आज गोल हालौँ कि नहालौँ, अनि उनीहरूले त्यो भोटमा पास गरुन्जेलसम्म शत्रुले के गरिसक्थ्यो? जितिसक्थ्यो। किनकि टिम चाहिँ फरकै हुन्छ है त। म तपाईँलाई उत्साहित गर्छु, सरकारको अगाडि रेजिस्ट्रेसन गर्नुको लागि सिक्किममा चाहिँ कमिटी चाहिन्छ। हाम्रो पनि सरकारलाई देखाउने एउटा कमिटी चाहिँ छ, तर त्यो चाहिँ हातको के गर्ने दाँत मात्र हो, त्यो देखाउने दाँत मात्र, हाम्रो चपाउने दाँत चाहिँ अर्कै छ है त। अनि जहिले पनि एपोस्टोलिक चर्चलाई चाहिँ केले नेतृत्व गर्दछ? टिमले नेतृत्व गर्दछ है त। टिमले चाहिँ त्यो चर्चलाई सेवकाई दिँदै गरेको हुँदछ। अनि त्यसमा पनि शक्तिशाली कुरा हेऱ्यौँ भनेदेखि नि फोर फ्रन्टमा चाहिँ प्रेरितहरू हुँदछ। प्रेरित, सबैले प्रेरित भन्नुहोस् त। कैयौँ चर्चहरू चाहिँ के हुँदछन् भनेदेखि नि पास्टरले लिड गर्दै गरेको हुँदछ। वास्तवमा नि परमेश्वरको डिजाइनमा पास्टर चाहिँ चर्चलाई लिड गर्ने मान्छे होइन। लिड त गर्छ, तर उसको पास्टरको फङ्सन चाहिँ कस्तो हुन्छ भनेदेखि नि पास्टरको वरदान र पास्टरको फोकस, पास्टरको चाहना चाहिँ के हो भनेदेखि नि मान्छेको सेवा गर्नु हो। किन भन्छ, किन ऊ के हो भन्नुहोस् त? गोठाला। उसको कोसिस चाहिँ मान्छेलाई मलमपट्टि गर्नु, उसको कोसिस चाहिँ मान्छेलाई उत्साह दिनु। पास्टोरल चर्च कस्तो चर्च हुन्छ भने सबैलाई मिलाएर राखौँ, चर्चमा एकता बसिरहोस्, सबैले उत्साह पाओस्। उसले कहिले पनि एग्रेसिभ लडाइँको कुरा गर्दैन, उसले कहिले पनि एग्रेसनको कुरा गर्दैन, बाहिर जाउँ एट्याक भन्ने कुरा गर्दैन। ऊ जहिले पनि डिफेन्सिभमा हुन्छ। किनकि पास्टरको वरदानले चाहिँ के गर्दछ भनेदेखि उसको वरदानले चाहिँ उसलाई के गर्दछ, जहिले नि मान्छेलाई परवाह गर्ने बनाउँदछ। अनि कोही कोही बेला नि पास्टरले जब चर्चलाई लिड गर्न सुरु गर्दछ, हामी मान्छेको मन दुखाउनेदेखि डराउँछौँ, मान्छेको कुरालाई नो भन्न के गर्छौँ, गाह्रो मान्छौँ। हामी सबैलाई के राख्न चाहन्छौँ? खुसी राख्न चाहन्छौँ। अनि पास्टरल चर्चको कोही बेला कस्तो हुन्छ भनेदेखि यसलाई पनि त्यो बनाइदिउँ, त्यसलाई पनि त्यो बनाइदिउँ, त्यसलाई पनि त्यो बनाइदिउँ, यसलाई के बनाइदिउँ, हजुर एल्डर, यसलाई के बनाइदिउँ डिकन, यसलाई के बनाइदिउँ यस्तो, यसलाई के बनाइदिउँ त्यस्तो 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 त्यस्तो। लास्टमा के भएन भने यसले त केही पाएन, यसलाई चाहिँ अन्तिम प्रार्थनाको भार दिउँ, यसलाई चाहिँ भजन सङ्ग्रह पढ्ने जिम्मा दिउँ, ताकि सबैलाई के बनाएर राखौँ, मिलाएर राखौँ। किनकि पास्टरको बुलाहट चाहिँ नि केयर गर्ने भएको कारणले गर्दा जब त्यो एक्सट्रिममा जान्छ नि, ऊ मान्छे प्लिज गर्ने व्यक्ति बन्दछ। त्यति बेला चाहिँ सबैलाई खुसी पार्ने। तर सोच्नुहोस् त, फुटबलको टिममा क्याप्टनले नि यो त निकै झोक्के छ, रिसाउँछ होला हौ, यसलाई चाहिँ स्ट्राइकर बनाइदियो भने कस्तो हुन्छ? हजुर हजुर, अस्ति त यसले टिम झन्डै फुटाएको, यो त अब के हुन्छु भन्दैछ, किप्पर हुन्छु भन्दैछ, गोली चाहिँ अब फुत फुत हातबाट चिप्लेर जान्छ, तर उसको मन दुख्छ कि भन्ने डरले उसलाई किपरमा राख्यो भने त्यो टिम के हुन्छ? हजुर, किनकि टिम चाहिँ कहिले पनि कन्सेन्ससमा चल्दैन। कन्सेन्सस भनेको चाहिँ बहुमतमा चल्दैन टिम। टिममा क्याप्टन हुँदछ, टिममा कोच हुँदछ। कोच या त क्याप्टनले के डिसाइड गर्छ, पास्टर जङ्गलाले के खेल्ने हो? यस, उहाँ कुद्नुमा एकदम फास्ट छ र उहाँको खुट्टाको सर्ट एकदमै सिधा छ, ऊ केमा बस्नुपर्छ? स्ट्राइकर।
अर्कोलाई यसो यसको छेपारी त निकै डल्लो डल्लो छ है, निकै गोतिलो हम्मर जस्तो छ, यसलाई त कहाँ राख्नुपर्छ? ब्याकमा। उसको वरदान, उसको बनावट, उसको बुलाहटलाई जब हेर्दछ नि, क्याप्टनले चिन्दछ यो मान्छे चाहिँ कहाँ खेल्नु पर्ने हो। अनि त्यो कोचले या क्याप्टनले डिसाइड गर्दछ ऊ यहाँ बस्नुपर्छ, ऊ यहाँ बस्नुपर्ने, ऊ यहाँ बस्नुपर्ने, ऊ यहाँ बस्नुपर्ने। अनि एउटा सक्सेसफुल कोच या सक्सेसफुल क्याप्टनले चाहिँ के डिसाइड गर्न जान्दछ भनेदेखि नि टिमलाई कसरी विनिङ बनाउने। याद राख्नुहोस्, मेजोरिटीले चाहिँ ब्याक बनाउँदैन, कमिटीले स्ट्राइकर उत्पन्न गर्दैन। कुन चाहिँ विङमा कुन मान्छेले खेल्ने हो भनेर चिन्ने क्षमता चाहिँ क्याप्टनसित हुँदछ या त कोचसित हुँदछ? कोचसित हुँदछ। धेरै चर्चहरू नि अफेन्सिभमा नगएको, लडाइँदेखि डराएको एउटा कारण के हो भनेदेखि नि पास्टोरल चर्चहरू छ, आफूलाई बचाउने। पास्टरको फोकस जहिले मान्छेलाई केयर गर्नु, मान्छेलाई उत्साह दिनु। अनि पास्टरले चर्चलाई स्याहार्नु एकदमै जरुरी छ, तर चर्चको प्रेरित हुन जरुरी छ। आमेन भन्नुहोस् न। प्रेरितले चाहिँ जहिले पनि नि मान्छेलाई खुसी पारेर राख्नु होइन, तर परमेश्वरले उसलाई देखाउँदै गएको ब्लु प्रिन्टलाई देख्दछ। उसले के भन्दछ, चर्च त्यहाँभित्र पस्न जरुरी छ। अनि त्यहाँभित्र पस्नका लागि यदि आज मैले डिकनलाई झारेर अर्को मान्छे बनाउनु पर्यो हो भने ऊ मान्छेको खुसीको विरुद्धमा नै जान तयार हुन्छ। कैयौँचोटि उसले के गर्दछ, मान्छेको मन पनि दुखाइ पठाउँदछ, तर उसको फोकस चाहिँ के हुँदछ भनेदेखि नि परमेश्वरले राखिदिनु भएको योजनाभित्र पस्नका लागि ऊ रिस्क लिने के हुँदछ, मान्छे पनि हुँदछ। वर्षौँसम्म नै म रिस्क लिन नसक्ने मान्छे थिएँ, म सबैलाई खुसी पारेर राख्न चाहन्थेँ, अनि मेरो लागि साह्रो कस्टली भयो। मैले वर्षौँ चाहिँ रोएर बिताएँ, किन मेरो फोकस टोटली पास्टरल थियो। तर एक दिन प्रभुले, एक दिन मलाई एकजना प्रभुको सेवकले, साधु सेल्वराज आउँदै हुनुहुन्छ, मलाई खुसी लाग्यो। उहाँले एक दिन अफिसमा मलाई बोलाएर भन्नुभयो, या त तैँले तेरो रेपुटेसन बचाउन सक्छस्, या त तैँले प्रभुको योजनालाई पछ्याउन सक्छस्। तेरो इज्जत बचाउने र मान्छेको सामु प्रिय बन्ने या चाहिँ परमेश्वरको योजनालाई पछ्याउने, दुईटामा तैँले एउटा छान्नु पर्यो भने कुन चाहिँ छान्छस् भनेर भन्नुभयो। अनि मैले त्यो शब्दको जवाब दिनु मलाई बहुत टाइम लाग्यो। तर एक दिन मैले उहाँलाई भने, म बदनामै भयो भने मान्छे मेरो विरुद्धमा उठ्यो भने पनि म प्रभुको योजनालाई पछ्याउँछु। अनि त्यो दिन चाहिँ मेरो के थियो भन्दा छुटकाराको दिनको सुरुवात थियो। आजको दिन हामी हाम्रो चर्चमा हेऱ्यौँ भनेदेखि टिम छ, तर कमिटी छैन, किनकि कमिटीले चर्च चल्दैन। कमिटीले चाहिँ के चल्छ भन्नुहोस् त? संसारको एसोसिएसन चाहिँ चल्छ, तर चर्च एसोसिएसन होइन। चर्च एसोसिएसन होइन, चर्च चाहिँ प्रेरितहरूद्वारा चल्नुपर्छ। तपाईँहरूको मण्डलीमा प्रभुले नि प्रेरितहरू उत्पन्न गर्नुभएको छ। प्रेरितको भित्र प्यासन हुनुहुन्छ। हेर्नुहोस् है त, तपाईँ एपोस्टलिक सोर्ससित जोडिन जरुरी छ। तपाईँको चर्चभित्रै सम्पूर्ण रूपले डेभलप एपोस्टलहरू छैन भने पनि तपाईँहरू यस्तो खालको एपोस्टलिक मान्छेहरूसित जोडिन जरुरी छ, जसको जुन एपोस्टलिक गिफ्ट छ, जसले तपाईँलाई सधैँभरि के गर्छ, ठेलेर प्रेरित दिशाभित्र हालेको हालेकै गर्न सक्छ। मलाई के लाग्छ भनेदेखि यो चर्चलाई नि प्रभुले बिस्तारै एउटा एपोस्टलिक आँखा बिस्तारै दिँदै हुनुहुन्छ। पास्टरको फोकस जहिले नै के हुँदछ? नर्चरिङ हो। नर्चरिङ भने के हो? स्याहार सुसार। अनि कोही बेला जब त्यसलाई एक्सट्रिममा लान्छ, हामी म्यान प्लिजर हुन्छ, मान्छेलाई खुसी पार्ने, कन्सेन्सस। अनि टाइटलहरू पनि हामी जहिले नि के को आधारमा बाँड्छौँ भनेदेखि खुसी पार्ने कुराको आधारमा बाँड्छौँ। तर जब हामीले हाम्रो चर्च सुरु गऱ्यौँ, 6 वर्ष चाहिँ म र मेरो श्रीमतीले मात्रै लिड गऱ्यौँ त्यो चर्चलाई, कसैलाई पनि केही पनि दिएनौँ। किनभने के चाहन्थ्यौँ भने जो जो भत्किन्छ अहिले नै भत्किहालोस्, जो जो छोडेर जान्छ अहिले नै छोडेर गइहालोस्। तर 6 वर्षसम्म कसैले नै हामीलाई छोडेन, हृदयले माया गर्यो। 6 वर्ष हामी मान्छेको चरित्र चिन्यौँ, मान्छेको वरदान चिन्यौँ, मान्छेको अभिषेकलाई चिन्यौँ, अनि उनीहरूको वरदान अनुसार हामीले सेवकाई दिन सुरु गऱ्यौँ, दिन सुरु गऱ्यौँ, दिन सुरु गऱ्यौँ। आज म के भन्छु भने हाम्रो चर्चको टिम बेस्ट टिम होइन, तर बट we are winning, हामी जित्दैछौँ, चर्च बढ्दैछ, अनि हामी मान्छेलाई इम्प्याक्ट गर्न सकिराखेका छौँ।
मैले तपाईँलाई भने पास्टरल फोकस। इभान्जलिस्टको वरदान चाहिँ के हो भन्नुहोस् त? आत्मा जित्ने हो। त्यसले गर्दा इभान्जलिस्टले जहिले पनि नयाँ मान्छे थप्ने काम गर्दछ, नयाँ मान्छेलाई चर्चभित्र ल्याउने काम गर्दछ। अनि इभान्जलिस्टको फोकस चाहिँ जहिले पनि के हुन्छ भने चर्चलाई स्याहार्ने भन्दा नि बेसी चाहिँ नयाँ मान्छे थप्नेपट्टि हुँदछ। अनि कतिवटा चर्चमा म गएँ, इभान्जलिस्टको वरदान यति साह्रो शक्तिशाली छ, अनि त्यस्तो मान्छेले चाहिँ चर्चलाई लिड गरेको कारणले गर्दा इभान्जलिस्ट चाहिँ चर्चलाई लिड गर्ने मान्छेहरू होइन। याद राख्नुहोस् है, उनीहरू चर्चको लिडरसिपमा बस्छ, टिममा बस्छ, तर टिमलाई चाहिँ जहिले प्रेरितले लिड गर्नुपर्ने हो। इभान्जलिस्ट जब लिड गर्छ, म यस्ता खालको चर्चहरूको नाम तपाईँलाई बताउन सक्छु। त्यो चर्चमा मान्छे चाहिँ यति धेरै आउँछ तर कोही पनि अडिँदैन। बत्तिसमा नि हुन्छ, मान्छे पनि थपिन्छ, तर अडिँदै अडिँदैन। किनभने इभान्जलिस्टले चाहिँ बटुल्न त सक्छ तर नर्चर गर्नु सक्दैन, किनकि इभान्जलिस्टको जहिले पनि वरदान चाहिँ मान्छे बटुल्ने वरदान हुँदछ है त। तर टिचर्सहरू हुन्छ, शिक्षक, सबैले शिक्षक भन्नुहोस् त। शिक्षकको सेवकाई चाहिँ फेरि कस्तो हुन्छ भनेदेखि नि, शिक्षकको सेवकाई चाहिँ इन्फर्म गर्नु, जानकारी दिनु। उसको फोकस जहिले नि के हुन्छ? बाइबल सिकाउनु, बाइबल सिकाउनु, वचन सिकाउनु, बाइबल सिकाउनु, वचन सिकाउनु। अनि उसले चाहिँ के गर्दछ भनेदेखि नि, त्यो टिचरले जब चर्चलाई लिड गर्न सुरु गर्दछ, रिक वारेनको भाषा भन्नुहुन्छ, उसले डल्लै चर्चलाई नै क्लासरुम बनाइदिन्छ अरे। हेर्नुहोस् है त, सिक्दै बस्दै सिक्दै बस्दै टिचरको सक्सेस उसले केमा देख्छ भनेदेखि नि, जब चर्चको मान्छेले बाइबल बटाटाटाटा भन्नु सक्छ, बाइबलको मान्छेले वचन मजाले याद गर्छ, बाइबलको कुरा एक्सपोज गर्नु सक्छ, पुलपिटमा उभिएर जब सिकाउन सक्छ, अनि टिचरले चाहिँ नि जोड चल्यो भने चाहिँ सबैलाई पुलपिटमा गएर बोल्ने बनाइदिन्छ। उसको सपना के हो भन्नुहोस् त, यो चर्चको सबै मान्छे पुलपिटमा उभिएर के गर्न सक्ने हुनुपर्छ? बोल्नु सक्ने हुनुपर्छ। उनीहरू सबैलाई के गर्नु खोज्छ भन्नुहोस् त? स्पिकर बनाउनु खोज्छ। कैयौँ चर्चले गर्दै गरेको मिस्टेक छ त्यो। याद राख्नु, सबैले टिचिङ गर्नु सक्दैन अनि सबैले टिचिङ गर्नु पर्दैन। सबैले टिचिङ गर्नु सक्दैन, सबैले टिचिङ गर्नु पर्दैन। तपाईँले सबभन्दा राम्रो काम चाहिँ तपाईँले कुन गर्न सक्नुहुन्छ? तपाईँको वरदान जे हो भने त्यो काम चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई त्यो गर्न बोलाएको, तपाईँलाई टिचर हुन बोलाएको होइन। कति चर्चमा याद गर्नुभएको, वचन बोल्ने पालो रोटेसन गर्छ, सब यसले पनि चान्स पाओस्, त्यसले पनि चान्स पाओस्, त्यसले पनि चान्स पाओस्, ताकि अन्तमा चाहिँ सबैजना के होस्, पुलपिटमा उभिएर बोल्ने होस्। म तपाईँलाई च्यालेन्ज दिन्छु, ट्राई गर्नुहोस्, 100 वर्षमा तपाईँ त्यहाँ पुग्नुहुन्न, किनकि इम्पोसिबल हुनै सक्दैन, किनकि प्रभुले सबैलाई यस्तो हुन बोलाएको होइन। टिचरले जहिले पनि सबैलाई टिचर बनाउनु खोज्छ, तर टिचरको काम चाहिँ के हो भने इन्फर्म गर्ने हो। हेर्नुहोस् है त, पास्टरको काम ट्रान्सफर्म गर्ने हो, टिचरको काम इन्फर्म गर्ने हो। उसले प्रशस्त जानकारी दिन्छ, तर टिचरले कहिले पनि चर्चलाई लिड गर्नु सक्दैन। लिडरसिपमा हुन्छ, टिममा हुन्छ, तर चर्चलाई जहिले पनि के को खाँचो पर्दछ? प्रेरितको। आमेन। यहाँबाट जाँदा तपाईँ यो कुराहरू गएन जाओस्, आज मेरो अन्तिम सन्डे भनिसकेको, मलाई पर्वाह छैन है त, आज मेरो भन्ने कुरा भनेर जान्छु होला। आमेन। प्रोफेटको कुरा गरौँ अब। अगमवक्ता, सबले अगमवक्ता भन्नुहोस् त। अगमवक्ताको वरदान चाहिँ फेरि के हो भन्नुहोस् त? सिकाउनु होइन। याद राख्नुहोस् है, संसारको नि मोस्ट अफ the प्रोफेटहरू कहिले पनि गुड टिचर हुँदैन। साधु सेल्वराज आउँदै हुनुहुन्छ, डिसअपोइन्ट नहुनुहोस् है। मैले पास्टर सिलास र पास्टर बाउलाई त भनिदिइसकेको छु, उहाँ राम्रो वचन सिकाउने मान्छे होइन, किनकि he is a prophet. उहाँले चाहिँ स्वर्ग देख्नु सक्छ, सिंहासन देख्नु सक्छ, स्वर्गदूत देख्नु सक्छ, प्रोफेसी गर्नु सक्छ, कडा कुरा गर्नु सक्छ, प्याच्चै पनि भन्नु सक्छ, तर टिचिङ गर्नु सक्दैन। साधु सेल्वराज नि एक प्रकारले हो भने मेरो मेन्टर हो, तर उहाँ सक्सेसफुल टिचर चाहिँ होइन। संसारमा बहुत कम्ती प्रोफेटहरू मात्र मैले यस्तो देखेँ जो चाहिँ सक्सेसफुल टिचर पनि थियो। जस्तो मैले देखेँ एकजना केनेथ हेगिन हो। केनेथ हेगिन चाहिँ दुईवटा अफिसमा सँगसँगै फङ्सन गर्नु सक्थ्यो, टिचर र प्रोफेटमा। पास्टर होइन फेरि केनेथ हेगिन। केनेथ हेगिनले पास्टर काम चाहिँ 16 वर्ष गर्यो। उसको बायोग्राफीमा पढ्नु भयो भनेदेखि 16 वर्ष पास्टर काम गरिसकेपछि प्रभुले उसलाई के भने अरे, म तँलाई अब तेरो सेवकाई दिन्छु भनेर क्या। ऊ छक्कै भएर, प्रभु म 16 वर्ष चाहिँ गरेकै थिइनँ, अब त मैले गर भनेको होइन भनेर। He was not a successful pastor. तर त्यो मान्छे के थियो? टिचर र प्रफेट। त पास्टर त रेमामा जानुभएको थाहा छ। उसले कहिले पनि चर्च लिड गर्ने ट्राई गरेन त्यहाँदेखि उसो चाहिँ। प्रफेटहरू चाहिँ कस्तो हुन्छ भनेदेखि नि, उनीहरूले चाहिँ जहिले पनि के गर्छ भने परमेश्वरको प्रेजेन्सलाई मान्छेले महसुस गर्न सक्ने ठाउँमा ल्याउँछ। उनीहरूले भनेको कुराले नै प्रभुको उपस्थिति यति साह्रो महसुस गर्न सक्ने बनाइदिन्छ। उनीहरूले परमेश्वरको प्रेजेन्स कन्सियस बनाइदिन्छ चर्चलाई। उनीहरूले नि प्रभुले अब के गर्दैछ, यति बेला प्रभुको उपस्थिति कहाँ जाँदैछ, यति बेसी उनीहरूले त्यसलाई डिटेक्ट गर्नु सक्छ, भन्नु सक्छ। उनीहरू जब चर्चमा हुन्छ भनेदेखि के हुन्छ भनेदेखि नि चर्चभित्र चाहिँ परमेश्वरको सुपरनेचुरल प्रेजेन्स चाहिँ चक्किलो बसिरहन्छ। हेर्नुहोस् है, चक्किलो बसिरहन्छ। किनकि उनीहरूले चाहिँ परमेश्वरको प्रेजेन्ससित कनेक्ट भएको कारणले गर्दा उनीहरूले गरेको प्रोफेसी, उनीहरूले गरेको अगमवाणीद्वारा उनीहरूले चर्चलाई चाहिँ परमेश्वरको प्रेजेन्स कन्सियस बनाउन सक्छ। अनि धेरै जसो हेर्नुभयो भनेदेखि नि प्रोफेटिक मिनिस्ट्री भएको मान्छे चाहिँ धेरै प्रार्थना गर्ने मान्छे हुन्छ। अनि यस्तो मान्छेले के गर्छ भन्नुहोस् त, होल चर्चलाई नै प्रार्थनामा ड्राइभ गर्नु सक्छ। तर कति मान्छेहरू देख्नु भएको दिनभरि पनि प्रार्थना गर्नु सक्छ, 18 घन्टा 24 घन्टामा 18 घन्टा प्रार्थना गर्नु सक्ने मान्छेहरू हुन्छ। अनि कोही कोही बेला हामी के गर्छौँ, उनीहरूको जीवनबाट इन्सपायर भएर आएर म पनि त्यो गर्ने ट्राई गरिहेर्छु। तपाईँले पनि ट्राई गर्नुहुन्छ, 2-3 दिन त सक्नुहुन्छ, त्यहाँदेखि सक्नु हुन्न। किन चाहिँ उनीहरू त्यो गर्नु सक्छ भनेदेखि उनीहरू के हो भन्नुहोस् त, प्रोफेटिक मिनिस्ट्री भएको मान्छेहरू हो। उनीहरूलाई नि आवर्स प्रार्थना बस्न केही पनि लाग्दैन। मोसा कसरी 40 दिन डाँडाको टाकुरामा बस्यो होला केही नखाइकन। प्रोफेटिक मिनिस्ट्री चाहिँ त्यस्तो हुन्छ। तर यिनीहरू पनि वास्तवमा नि चर्चको अब फोर फ्रन्टमा चाहिँ वास्तवमा नि एपोस्टलसित काम गर्ने चाहिँ प्रोफेटहरू हो। तर कैयौँचोटि प्रोफेटहरूले मात्र चर्चलाई ड्राइभ गर्यो भने एउटा चाहिँ चर्चलाई भत्काइ पठाउँछ प्याच्चै भनेर। दोस्रो चाहिँ के हुन्छ भने टिचिङमा चर्च कहिले पनि डेभलप हुँदैन। अनि तेस्रो चाहिँ के हुन्छन् भनेदेखि नि उनीहरूले चर्चमालाई प्रार्थनामा यति बेसी ढल्काइ पठाउँछ, अरू सबै एरिया नै के भएर जान्छ, ओभर स्याडो भएर जान्छ। यसर्थ टिम जरुरी, सबले टिम भन्नुहोस् त। अब कुरा आयो प्रेरित। प्रेरित चाहिँ कस्तो हुन्छ? प्रेरितसित चाहिँ ब्लू प्रिन्ट हुँदछ, याद राख्नुहोस् है। नक्सा, नक्सा भन्नुहोस् त, नक्सा। पहिलो कोरिन्थी, हजुर, पहिलो कोरिन्थी 3:10, पहिलो कोरिन्थी 3:10 हेरौँ त, पढौँ ल सबैले, 1 2 3। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्कोले त्यसमाथि बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान देऊ। यहाँनिर के भन्दैछ भने पावल प्रेरितले भन्दैछ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले। प्रेरितहरू कस्ता हुन्छन् भने जग बसाल्ने मान्छे हुन्छन्। के हुन्छन् अरे? उनीहरूसित नक्सा हुन्छ। हेर्नुहोस्, कुनै पनि घरको जग चाहिँ नक्सा अनुसार बसालिन्छ। त्यो अडिटोरियम हो भनेदेखि त्यस अनुसारको जग बसालिन्दछ। त्यो रेसिडेन्सियल घर हो भनेदेखि त्यस अनुसारको जग बसालिन्दछ। त्यो सपिङ कम्प्लेक्स हो भने त्यस अनुसारको जग बसालिन्दछ। तर जग बसाल्नुभन्दा जग बसाल्ने मान्छेको मनमा चाहिँ के हुँदछ? एउटा नक्सा हुँदछ। सबै नक्सा भन्नुहोस् त। पास्टरले नक्सा देख्दैन, पास्टरले नर्सरिङ देख्छ। इभान्जलिस्टले मर्दै गरेको आत्मा देख्छ। टिचरले के गर्छ? बाइबलको प्रकाशलाई देख्दछ। तर प्रेरितले जहिले पनि के देख्दछ? नक्सा। नक्सा भन्नुहोस् न। अनि उसको मनमा जहिले नि के हुन्छ, म चर्चलाई चाहिँ यस्तो बनाउँछु, चर्चमा चाहिँ यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ। उसको मनमा के पनि नक्सा हुन्छ भनेदेखि नि समाजमा यो ठाउँमा गडबड हुँदैछ, वास्तवमा यो हुनुपर्ने हो। ऊभित्र चाहिँ ब्लू प्रिन्ट्सहरू हुँदछ, जसलाई चाहिँ कर्पोरेट वर्ल्डको भाषामा चाहिँ भिजन भन्छ। यसकारण भिजन चाहिँ कोसित हुँदछ? प्रेरितसित हुँदछ, याद राख्नुहोस् है त। अनि यो चाहिँ उसले प्रभुबाट पाएको हुँदछ। उनीहरूको ब्लू प्रिन्ट के थियो? अर्को थियो। तर तपाईँले देख्दै गरेको ब्लू प्रिन्ट के थियो? अर्को थियो। अनि त्यति बेला पास्टर सिलास निस्किनु भयो।
तपाईँले किन इमिडिएटली पास्टर सिलासलाई तपाईँले नि पास्टर भनेर रेकग्नाइज गर्नुभयो? किनकि तपाईँले के देख्नु भएको थियो, उहाँको जीवनमा के छ, त्यो नक्सा छ। आज यो चर्च यहाँसम्म आइपुग्यो, यो चर्चभित्र कतिवटा कुरा हुँदैछ, कतिवटा कुरा भएको छैन। मैले यहाँ सूचना नसुनाएको देखेँ, भजन सङ्ग्रह पढेको देखिनँ। म सुरुमा आउँदा अलिअलि तर्सिँदै त्यहाँ भजन सङ्ग्रह पढ्छ कि भनेर, होइन, लिड गर्ने मान्छे छैन। सूचना चाहिँ रहेछ है तपाईँहरूको। अनि कोही कोही तपाईँको सूचना वचन जति नै लामो हुँदैछ जस्तो लाग्यो मलाई। तर कतिवटा कुराहरू नै यहाँ गर्दै गरेको कुराहरू यो बाई एक्सिडेन्ट आएको होइन। सुरुमा चाहिँ कसैले के देखेको थियो? नक्सा। चर्चभित्र हामीले कल्पना गरेको चर्च चाहिँ कस्तो हो, ब्लु प्रिन्ट भन्नुहोस् त। प्रेरितसित चाहिँ जहिले पनि के हुँदछ? ब्लु प्रिन्ट हुँदछ। उसको अगाडि रेभरेन्ड डक्टर झुन्डाको छैन होला, उसको अगाडि टाइटल झुन्डाको छैन होला, उसको हामी कोही कोही बेला अगाडि र पछाडिको टाइटलसित साह्रो कन्सियस हुन्छौँ है त। रेभरेन्ड डक्टर फल्ना फल्ना फल्ना, पछाडिपट्टि PhD, दुईटा टाइटलले थुन्यो भने मात्र के हुन्छ, ढोक्क लाग्छ है त कतिलाई हेर्नुहोस् है त। म फेरि पनि भन्छु, म टाइटलको अगेन्स्टमा छुइनँ, तर शक्तिशाली कुरा चाहिँ के भनेदेखि नि, प्रेरित चाहिँ टाइटलले बनाउँदैन, उसले प्रभुबाट पाएको प्रकाशले बनाउँछ। पावलले के भन्छ, मैले जग बसाले, मसित नक्सा थियो, मैले जग बसाले। जग भन्नुहोस् त। प्रेरितसित जहिले पनि के हुँदछ, नक्सा हुँदछ। उसले प्रेरितको एउटा क्वालिटी चाहिँ के हुँदछ भने, जब जब उसले गलत भएको देख्छ, उसले के गर्न सक्छ, छुट्याउन सक्छ, यो कुरा गलत हुँदैछ, वास्तवमा नक्सा अनुसार चाहिँ यो हुनुपर्ने हो। उसले जहिले पनि समाजभित्र पनि गलत भएको देख्छ भने उसले सही नक्सा कस्तो हुन्छ उसले देख्न सक्छ। चर्चभित्र हुँदै गरेको कुरामा पनि उसले के देख्न सक्छ, यहाँनिर चाहिँ चेन्ज आउन जरुरी छ, यहाँनिर चेन्ज आउन जरुरी छ। नर्मली नै प्रेरितहरू कस्तो हुँदैन भनेदेखि एक एकजना मान्छेप्रति परवाह गर्ने मानिसहरू हुँदैनन्, किनकि त्यो कसको वरदान हो? फेरि पास्टरको वरदान हो। उत्साह, प्रार्थना, प्रेरणा। पास्टरले जहिले पनि के देख्छ भने एउटा मान्छे देख्छ, प्रेरितले जहिले पनि के देख्छ, ठुलो नक्सा। आमेन भन्नुहोस् न। पास्टरले सानो नक्सा देख्छ, प्रेरितले के देख्छ जहिले पनि ठुलो नक्सा। अनि उसलाई ठुलो नक्साले ड्राइभ गर्दै गरेको हुन्छ, ठुलो नक्साले ड्राइभ गर्दै गरेको हुन्छ प्रेरितलाई। अनि कयौँचोटि उसले त्यो ठुलो नक्साको पछि लाग्दाखेरि नै कोही कोही मान्छेको मन दुखाइ पठाउँछ, मान्छेको लागि असजिलो पार्ने कामहरू गराइ पठाउँछ, तर ऊ रिस्क लिने मान्छे हुन्छ प्रेरित जहिले पनि, याद राख्नुहोस् है त। किनकि प्रेरितसित ब्लु प्रिन्ट हुँदछ। प्रेरितले नि फिलिपलाई के मनपर्छ या जिना बहिनीलाई के मन पर्दैन, हजुरको नाम के हो? हजुर लोकबहादुर ज्यूलाई के मनपर्छ या चाहिँ हजुरको नाम के हो? सुनिललाई अब के मन पर्दैन होइन। प्रेरितको आँखामा जहिले पनि के हुन्छ, यो इमानुएल चर्चलाई एज अ चर्च म कहाँ पुर्याउन चाहन्छु? फिलिपलाई होइन, लोकबहादुरलाई होइन, जिनालाई होइन, सुनिललाई होइन। उसले जहिले के सोच्छ, एज अ चर्च म इमानुएललाई कहाँ लान चाहन्छु। उसको आँखामा जहिले पनि के हुन्छ, ठुलो नक्सा। उसले जहिले पनि के देख्छ भने कैयौँचोटि प्रेरितहरूले नि एउटा मण्डलीभित्र मात्र नदेखेर उसले बाहिर देख्न सुरु गर्छ, यो सिटीभित्र प्रभुले के गर्दैछ, क्रिस्चियन वर्ल्डमा प्रभुले ल्याउँदै गरेको कुरा के उसले देख्छ, गडबडीको कुरा। जस्तो अस्ति पास्टर बाबुसित बात भयो, अनि उहाँले एउटा कुरो घरिघरि मलाई भनेको भनेकै हुनुहुन्छ, सायद अरूलाई पनि बिस्तारै बिस्तारै भन्दै हुनुहुन्छ। एक दिन यहाँ बोलाएर हाम्रो ठुलो जात भन्ने समाजले भनेको कथित ठुलो जातले सानो जातको मान्छेलाई जुन अन्याय गरेको छ, हामीले त्यसलाई के गर्नुपर्छ, रिकन्साइल गर्नुपर्छ। यो के हो भन्नुहोस् त? नक्सा। के हो भन्नुहोस् त? नक्सा। यसमा एकजना परिवारको कुरा गरेको होइन है। उहाँले के देख्दै हुनुहुन्छ भनेदेखि नि, एज अ होल क्रिस्चियन समाज र अक्रिस्चियन समाजमा पनि हेऱ्यौँ भने नेपाली जगतमा कहाँनिर चाहिँ फाउन्डेसन गल्ती हुँदैछ अनि त्यो फाउन्डेसन कहाँनिर चाहिँ सच्याइन जरुरी छ। प्रेरितले के देख्छ भन्नुहोस् त? ठुलो नक्सा देख्दछ। अनि उसले त्यो ठुलो नक्सालाई जब बताउँदछ त्यति बेला चाहिँ के गर्दछ भने पास्टरले त्यो अनुसार मान्छेलाई के गर्न सुरु गर्दछ, उत्साह दिन सुरु गर्दछ। टिचरले त्यस अनुसार मान्छेलाई टिचिङमा इक्विप गर्न सुरु गर्दछ। अनि इभान्जलिस्ट नयाँ मान्छेलाई त्यो भित्र हालेको हालेकै गर्दछ। प्रफेटले त्यस अनुसार प्रार्थनाभित्र लैजाँदछ। तर टिम चाहिँ केले लिड गर्दछ भने प्रेरितले लिड गर्दै गरेको हुँदछ। म तपाईँलाई उत्साहित गर्छु, प्रेरित सेवकाई चर्चमा अत्यन्तै जरुरी छ। अनि यो चाहिँ कमिटीले चल्ने सेवकाई होइन, यो चाहिँ प्रभुले बोल्नु। कैयौँचोटि नि चर्च फुटायो भन्छ नि कति मान्छेले, वास्तवमा चर्च फुटाएको होइन। कतिवटा चर्च चाहिँ किन फुट्छ भनेदेखि दुई तिनवटा कारणले गर्दा फुट्छ। दुईटा कारण मुख्य रूपले। कोही चर्च किन फुट्छ भने मलाई अगुवा हुन मन परेको थियो अनि मैले चान्स पाइनँ, त्यही गर्दा म अगुवा हुनको लागि चर्च फुटाउँछु, एउटा कारण थियो। तर कोही चर्च किन फुट्छ भनेदेखि नि अगुवा हुनको लागि फुटेको कतिवटा उदाहरण कस्तो हुन्छ, पास्टरले पैसा मिसयुज गर्यो अनि पैसा रुपियाँको हिसाब म सही राख्न चाहन्थेँ, त्यसले गर्दा निस्केको। या चाहिँ पास्टरले यसो यसो गर्यो, यसकारण मैले चर्च फुटाएर निकालेँ, फुटाएर निकालेँ त म निस्केँ अनि अर्को चर्च सुरु गरेँ भन्छ। तर वास्तवमा के हो भनेदेखि अल्टिमेटली अर्को भाषा मैले के भन्न खोजेको, पैसा रुपियाँको इलाकामा मैले लिड गर्न चाहन्थेँ अनि मैले त्यो लिड गर्ने मौका पाइनँ। पोलिसी मेकिङमा पास्टरलाई म उछिनेर जान चाहन्थेँ तर म जान पाइनँ। तपाईँलाई थाहा छैन, मैले यो 3 महिनाको अवधिमा नि तपाईँको चर्च भए को कोसित चाहिँ बात मारिसकेँ। यति धेरै अरू चर्चसित मेरो इन्टरेक्सन भयो, यति धेरै अगुवासित अनि विश्वासीसित इन्टरेक्सन भयो। मलाई लाग्छ अब मैले एटलान्टाको लगभग आधा उधी नक्सा त के गरिसकेँ, आमा देखिसकेँ। अनि के हुँदैछ म सेन्स गर्न सक्छु यहाँभित्र। कोही चर्च नि अगुवा हुनुको लागि फुटाउँछ मान्छेले, कतिवटा चर्च अगुवा हुनको लागि फुट्दैन। के को लागि फुट्छ भनेदेखि नि उसले केही नक्सा देख्दै गरेको हुन्छ अनि चर्चले जब त्यो नक्सा देख्न सक्दैन त्यति बेला चाहिँ के हुन्छ, चर्च फुट्छ। ऊ सन्तुष्टले बस्नै सक्दैन। किनकि प्रेरितले कसैलाई लिएर भए पनि कसैलाई नलिएर भए पनि जहिले ऊ नयाँ काम थाल्ने मान्छे हुन्छ अनि नयाँ नक्सालाई उसले देख्न सक्छ, त्यो नयाँ नक्साभित्र ऊ पस्न सक्छ। यसलाई कुनै पनि चर्च सुरु हुँदै गर्दाखेरि हामीले प्रश्न गर्न के जरुरी छ भनेदेखि नि त्यो चर्च सुरु गर्ने मान्छेले सुरुमा देखेको नक्सा के हो? यो चर्चको सिनियर पास्टरको रूपमा पास्टर बाउ, पास्टर आमा, म पास्टर आमाको कुरा किन गर्छु भनेदेखि परमेश्वरले सेवकाई चाहिँ हस्बेन्डलाई मात्र दिनुहुन्न, हस्बेन्ड र वाइफ दुईजनालाई सँगै दिनुहुन्छ, किनकि तिनीहरू एउटै शरीर हो। उहाँहरूले जब चिन्चुला बाइबल स्कुल थाल्दै थियो, के नक्सा थियो उहाँको भित्र? जब यो चर्च सुरु हुँदै थियो र उहाँले यो चर्चको सुरुवातलाई नेतृत्व गर्दै हुनुहुन्थ्यो, उताबाट निस्केर आयो, सानो ग्रुपको रूपमा थाल्यो, तपाईँहरू पनि उहाँसित आउनुभयो कतिजना, उहाँको भित्र केही नक्सा त थियो। अपोस्टलले जहिले पनि के देख्दछ? नक्सा देख्दछ। अनि सबैले आएर नि पास्टर सिलाससित किन चाहिँ बस्ने फैसला गर्यौँ भन्दा उहाँ चाहिँ यो सारा मगर खानदानको ज्वाइँ भनेर होइन है। अझ मलाई लाग्छ यहाँ धेरै धेरै धेरैको चाहिँ उहाँ ज्वाइँ कि त भेना कि त के हुनुहुन्छ हौ? हजुर हो। तर नि तपाईँहरूले आएर पास्टर बाउसित सहमत भएर नयाँ सेवकाई जब थाल्नुभयो नि, तपाईँ चाहिँ मेरो भेना भनेर आएको नि होइन, मेरो ज्वाइँ भनेर आएको नि होइन, मेरो फुफा भनेर आएको नि होइन, त्यसरी आएको हो भनेदेखि चाहिँ नि तपाईँले गल्ती गर्नुभयो। You made a bad, bad mistake. कोही गुड मिस्टेक हुन्छ त तपाईँले कस्तो मिस्टेक गर्नुभयो? ब्याड मिस्टेक गर्नुभयो। मलाई लाग्छ अनि मलाई विश्वास छ, जब उहाँ निस्किनु भयो र नयाँ चर्च थाल्नुभयो नि, उहाँले जुन नक्सा देख्दै थियो त्यो नक्साले तपाईँलाई छुयो। आमेन भन्नुहोस् न। उहाँले देख्दै गरेको कुरा चाहिँ सही हो भने तपाईँलाई विश्वास भयो अनि तपाईँले के डिसाइड गर्नुभयो, हामी तपाईँलाई पछ्याउँछौँ। आमेन भन्नुहोस् न। सन्तानको कारणले गर्दा होइन, रगतको साइनोले गर्दा होइन है त। तर तपाईँले किन चाहिँ पछ्याउनु भयो भनेदेखि नि उहाँले देख्दै गरेको पिक्चर, उहाँले देख्दै गरेको नक्सालाई पछ्याउनु भयो, त्यसको अधीनमा बस्ने, त्यसलाई पछ्याउने तपाईँले फैसला गर्नुभयो अनि पछ्याएर यहाँसम्म आउनुभयो। अनि तपाईँलाई लाग्छ गल्ती गरे जस्तो लाग्छ कि ठिकै गरे जस्तो लाग्छ हौ? हजुर, सुरु सुरुमा चाहिँ गल्ती गरेको जस्तो लाग्छ है त। तर के हुन्छ भने उहाँलाई पनि थाहा थिएन आज यहाँसम्म आइपुग्छ भने। तर यो चर्च किन चाहिँ आइपुग्यो भनेदेखि नि कसैले चाहिँ देख्यो, देख्यो भन्नुहोस् त। प्रेरितसित के हुँदछ? ब्लु प्रिन्ट हुँदछ, उसले नक्सा देख्दछ अनि त्यो नक्सा जब उसले अरूलाई भन्दछ, अरू आएर त्यसभित्र पस्दछ। तर कोही कोही बेला के हुँदछ भनेदेखि नि जब त्यो नक्सा विकसित हुन लाग्दछ त्यति बेला हामी नक्सा देख्ने मान्छेलाई के गर्छौँ भनेदेखि नि कन्ट्रोल गर्न सुरु गर्छौँ।
तर याद राख्नुहोस्, नक्सा देख्ने मान्छे जहिले पनि अगाडि हुन्छ। म तपाईँलाई बिब्लिकल एक्जाम्पल दिन्छु प्रेरितको बारेमा, हेर्नुहोस् ल। अर्डर, एपोस्टोलिक अर्डर कस्तो हुन्छ? अच्छा, apostles are first in order. यसले चाहिँ ब्याप्टिस्ट चर्चहरूलाई बिसन्चो बनाउँछ है, किनकि यो चाहिँ नि धेरै मान्छेलाई पचाउन एकदमै साह्रो पर्छ। कमिटी ड्रिभन चर्चहरूलाई यसले निकै साह्रो पर्छ। हेर्नुहोस् त अगाडि, नेक्स्ट, पहिलो कोरिन्थी 12:28, सबले एक साथमा पढौँ ल। 1 2 3। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य कर्म गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। परमेश्वरले मण्डलीमा पहिलो को अरे? पहिलो को अरे? पहिलो को? पहिलो को? पहिलो को? यसकारण परमेश्वरको अर्डरमा चाहिँ जहिले पनि प्रेरित चाहिँ के हो? पहिलो, अरूभन्दा ठुलो होइन है त। ठुलो र पहिलोमा भिन्नता छ, तर पहिला फर्स्ट लाइनलाई लिड गर्ने मानिसहरू चाहिँ को हुन्? प्रेरित। यसकारण चर्च जहिले पनि प्रेरितले लिड गर्नुपर्छ अनि एपोस्टोलिक टिमले, प्रेरित टिमले चाहिँ उसलाई सेवकाईमा सहायता गर्दछ। यहाँनिर जुन पहिलो भन्ने शब्द छ, ग्रिक भाषामा प्रयोग भएको शब्द चाहिँ हो प्रोटोन। याद राख्नु चाहिँ प्रोटोन। प्रोटोन भन्ने शब्दको मतलब चाहिँ ऱ्याङ्कमा अगाडि, माथि, लिडिङ भनेको, याद राख्नुहोस् है। अर्को वचन पनि हेरौँ न। उनी प्रेरितहरू फाउन्डेसन हो। हेर्नुहोस् है त, एफिसी 2:20-22 पढौँ त। त्यो घराना प्रेरित र अगमवक्ताको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। यहाँ के भनेको छ? प्रेरित र अगमवक्ता चाहिँ के हो अरे? जग। जग भन्नुहोस् त। अघि एउटा शब्द आयो पहिलो भन्ने शब्द, दोस्रो शब्द के आयो? जग। कतिलाई लाग्ला लाहो अन्त प्रेरित नै अगाडि हुनुपर्छ, हामी चाहिँ अगाडि हुनु पाउँदैन, उनीहरू हामीभन्दा ठुलो। तपाईँलाई मेरो प्रश्न है त, घर बनाउँदाखेरि जग ठुलो कि घर ठुलो? गलत। गलत होइन। हेर्नुहोस्, यसको सही र गलत आन्सर छैन। तपाईँले जग ठुलो भन्नुभयो नि, तर तपाईँलाई चाहिएको चाहिँ घर हो कि जग चाहिएको? तपाईँको आँखामा चाहिँ जग होइन, के छ भने सिटिङ रुम। तपाईँको एक दिन घर हुन्छ, सिटिङ रुम यस्तो हुन्छ कि जगको नक्सा छ तपाईँको आँखामा? हजुर, तपाईँको किचन यस्तो हुन्छ, तपाईँको बेडरुम यस्तो हुन्छ, तपाईँको लाउन्ज यस्तो हुन्छ, तपाईँको अफिस रुम यस्तो हुन्छ। तपाईँले खासमा घर बनाउँदाखेरि चाहिँ जग खोजेको हो कि घर खोजेको? तर कतिले जग भन्नु है नि, तर खासमा तपाईँलाई चाहिएको जग होइन। तपाईँलाई चाहिएको के हो? किनकि जगमाथि चाहिँ सुत्नु सक्दैन कि सक्छ? जगमाथि भात पकाएर खाने ठाउँ हुन्छ? जगमाथि सिटिङ रुम जस्तो सोफा ओछ्याउनु सक्छ? हरेक मान्छेलाई चाहिएको चाहिँ के हो? घर हो कि होइन भन्नुहोस् त? जसले घर किन्नेवाला हुनुहुन्छ कि जग चाहियो तपाईँलाई? हामीलाई चाहिएको के हो? घर। तर मजाको कुरा चाहिँ के छ, घर आउनुभन्दा अगाडि के आउनुपर्छ? जग। यसमा प्रेरित अरूभन्दा ठुलो हो भन्छन्, होइन, तर अगाडि चाहिँ को बस्छ? प्रेरित। आमेन भन्नुहोस् न। म तपाईँलाई ब्यालेन्स गर्ने ट्राई गर्दैछु है त, शक्तिशाली कुरा हो यो कुरा चाहिँ त बुझ्नुभयो भने धेरै गडबडी सचिन्छ। प्रेरित अरूभन्दा ठुलो होइन, तर लिड चाहिँ कसले गर्नुपर्छ? प्रेरितले। जग घरभन्दा ठुलो होइन, तर घरभन्दा अगाडि के आउँछ? जग आउँछ। कोही छ जग बिना घर बनाउनेहरू? हजुर छैन। म अब क्लोज गर्न लागेको छु है त। प्रेरितहरू चाहिँ फाउन्डेसन हुन्, प्रेरितहरू जग हुन्। म यो चर्चमा अलरेडी एउटा एपोस्टोलिक के देख्दैछु भनेदेखि नि एटमोस्फियर देख्दैछु। आमेन भन्नुहोस् न। पास्टर सिलास र पास्टरनी आमाहरू नि मलाई के लाग्छ भनेदेखि उहाँहरू पास्टरभन्दा बढी प्रेरितहरू हुन्, किनकि उनीहरू यो चर्च थाल्दै गर्दाखेरि एउटा नक्सा थियो उहाँहरूको आँखामा। कोही कोही बेला तपाईँहरू कतिलाई के लाग्छ भनेदेखि पास्टर सिलासले मान्छेको परवाह नगरेको जस्तो या सबैलाई खुसी बनाउने ट्राई नगरेको जस्तो लाग्ला। कोही बेला उहाँको डिसिजनहरू कतिवटा के हुन्छन् भनेदेखि प्लट्टै लिने डिसिजनहरू हुन्छन् है त। तर याद राख्नुहोस्, फुटबलको मैदानमा कोचले या क्याप्टनले चाहिँ डिसिजन छ नि कन्सेन्ससमा लिँदैन, त्यो चाहिँ स्पर अफ मोमेन्टमा लिने डिसिजनहरू हो। अनि ती डिसिजनहरू कोही बेला गल्ती पनि हुन्छन्, कोही बेला के हुन्छन्, सही पनि हुन्छन्। तर टिमको काम चाहिँ के हो भनेदेखि नि, ट्रस्ट your leader. तपाईँको अगुवालाई के गर्नुहोस्, भरोसा गर्नुहोस्, सारा हृदयले माया गर्नुहोस्। मैले नि मेरो जिन्दगीमा नि जुन डिसिजनहरू लिएँ, मेरो सबै डिसिजनहरू सही थिएन। तर म किन घरि यो डिसिजन, घरि त्यो डिसिजन, घरि त्यो डिसिजन, घरि त्यो डिसिजन, नयाँ नयाँ डिसिजन लिँदै गयो भने कति डिसिजनहरूले चर्चलाई फाइदा गर्यो, कति डिसिजनले चर्चलाई केमा लग्यो भन्नुहोस् त, नोक्सानीमा लग्यो। तर म किन वान आफ्टर अनदर डिसिजन लिँदै जान्थेँ भनेदेखि त्यसको कारण चाहिँ के थियो भने एउटा नक्सा देख्दैछु अनि मलाई चर्च जहाँ छ त्यसो त के थिएन, सन्तुष्टि थिएन। अनि म ट्राई गर्न चाहन्थेँ, यसो गर्दा पो हुन्छ कि, त्यसो गर्दा पो हुन्छ कि, त्यसो गर्दा पो हुन्छ कि, त्यसो गर्दा पो हुन्छ कि। अनि आज हाम्रो चर्च जहाँ छ नि त्यसको एउटा शक्तिशाली कारण चाहिँ के हो भनेदेखि उनीहरूले मेरो डिसिजनमाथि के गरे, ट्रस्ट गरे। रुपियाँ पैसाको बारेमा जब मैले डिसिजन लिएँ उनीहरूले कहिले पनि नो भनेन। चर्चको रिस्ट्रक्चरिङको बारेमा जब डिसिजन लिएँ उनीहरूले कहिले पनि नो भनेन। मान्छे एपोइन्ट गर्ने या मान्छेलाई पदबाट हटाउने जब निर्णय लिए, चर्चको एपोस्टोलिक लिडरको रूपमा मैले त्यो के गर्नुपर्ने हो, त्यसलाई सामना गर्नै पर्ने हो। जब चर्चमा गडबडी निस्क्यो तब पत्याउनुहुन्छ कि हुँदैन, म र मेरो श्रीमती एक्लैले गएर त्यसलाई फेस गर्यौँ, किनकि एज अ लिडर मैले त्यो जिम्मेवारी टाउकोमा लिन जरुरी छ। तर म मेरो चर्चको बारेमा किन कृतज्ञ छु भनेदेखि नि उनीहरूले यति बिघ्न माया गरे मलाई, यति बिघ्न भरोसा गरे। आज पनि हाम्रो चर्चमा नि मेरो नाम चाहिँ के हाम्रो पास्टर बाबु, कसैले पास्टर डानियल भन्दैन, के भन्छ भन्नुहोस् त, हाम्रो पास्टर बाबु भन्छ। उनीहरूले यति बेसी माया गर्छन् मलाई। चर्चमा लाखौँ रुपियाँ ओहोरदोहोर हुन्छ अनि हाम्रो चर्चमा लिखित रुल एकदमै कम्ती छ कन्स्टिट्युसनभित्र भएको, र पनि सानो फाइनेन्सियल डिसिजनहरू मैले सोध्नु पर्दैन हाम्रो चर्चभित्र। 20,000, 25,000, 50,000हरूसँग पनि चर्चको पक्षमा जब फैसला लिन्छु त्यो रेकर्डमा जान्छ, एप्रुभल गराउनु पर्दैन, त्यो बादमा फाइनेन्सियल रिपोर्टमा चाहिँ निस्किन्छ। चर्चको मेजर फाइनेन्सियल डिसिजनमा म बाध्य छुइनँ, तर मलाई थाहा छ कि सेफ्टीभित्र बस्नु हो भनेदेखि लाखौँ रुपियाँको डिसिजन चाहिँ मैले टिमसित लिन जरुरी छ। तर आज मसित त्यो फ्रिडम भएको कारणले गर्दा, चर्चले मलाई त्यो ट्रस्ट गरेको कारणले गर्दा, माया गरेको कारणले गर्दा, अनि मेरो आँखामा प्रभुले दिएको नक्सामाथि भरोसा गरेको कारणले गर्दाखेरि आज चर्च के हुँदैछ, बिस्तारै प्रोग्रेस भएर जाँदैछ। म तपाईँलाई उत्साहित के गर्छु भने trust your leader, trust your leader. कतिले के भन्छ भनेदेखि कि अगुवाले गल्ती गर्दैन भन्ने, तपाईँले भर्खरै सुन्नुभयो बिल हाइबलको कुरा सुन्नुभयो तपाईँहरूले? हजुर, बिल हाइबल उसको कतिवटा नैतिक पतनले गर्दाखेरि उसले नेतृत्व छोड्यो, तर त्यो मान्छे एउटा एपोस्टोलिक लिडर हो। लिडरले मिस्टेक गर्छ, लिडरले के गर्छ, गल्ती गर्छ, तर किप ट्रस्टिङ your leader. आफ्नो अगुवालाई भरोसा गर्नु बन्द नगर्नुहोस्। उसले जुन गल्ती गर्यो उसको चर्चले त्यसलाई सच्याउँदैछ। म सिक्किममा या हाम्रो इलाकामा कतिवटा चर्चहरूको उदाहरण म तपाईँलाई समय पाएँ भने भन्न सक्थेँ, तर त्यो चर्चबाट अगुवाले ठुल्ठुलो गल्ती गर्यो, मोरल लाइफमा फेलियरहरू भयो। चर्चले उनीहरूले गरेको गल्तीलाई सही त भनेन, तर त्यसलाई सच्याए, आफ्नो अगुवालाई के गरे, बाहिर निकाले, तर उनीहरूले पछ्याउनु कहिले पनि बन्द गरेनन्। म हाम्रो चर्चको बारेमा किन कृतज्ञ छु भनेदेखि नि उनीहरूले हामीमाथि भरोसा कहिले पनि हराएन, हाम्रो नेतृत्वलाई कहिले पनि च्यालेन्ज गरेन, अनि हाम्रो दुःख सुखमा सधैँ साथ दिए। कसैले पनि पछाडिबाट के गरेन भनेदेखि हामीलाई अशान्ति बनाउने काम कहिले पनि गरेन। जब हामी बिमार भयौँ, मेरो श्रीमतीको जब मुटुको बिमार यति साह्रो थियो, हामीसित पैसा थिएन, तब पत्याउनुहुन्छ चर्चको मान्छेले फन्डबाट होइन है, चर्चको मान्छेले यति धेरै दिए, यति धेरै दिए, मैले अस्ति नै तपाईँलाई भने होला, भेलोरमा गएर हार्टको सर्जरी गराएर फर्केर आउँदा चाहिँ टिभी किनेर आयौँ, किनकि पैसा उब्रिएको थियो। हेर्नुहोस् है त, मेरो नानीहरू जब पढ्ने अवस्थामा पुगे, हुन त एक नम्बर त प्रभुले हामीलाई दिनु सिकाउनु भयो, जहिले पनि फाइनेन्सियल प्रिन्सिपल हामीले जहिले अरूलाई दियौँ, आफ्नो नानीको लागि सेभिङ गरेको अर्काको नानीको पढाइहरूमा हामीले हाल्यौँ। तर जब मेरो छोरी युनिभर्सिटी जाने बेला भयो, तब पत्याउनुहुन्छ चर्चमा कसैले चाहिँ एकाउन्टमा पैसा हाल्दैछ डल्लै युनिभर्सिटी तिर्ने खर्च चाहिँ। जब युनिभर्सिटीमा एडमिसन गर्ने टाइम भयो नि, एकाउन्टमा प्रशस्त पैसा त कसैले हालिदिएका थिए। जब दुःखको अवस्थाबाट गयौँ, चर्चले हामीलाई जहिले पनि साथ दियो। हाम्रो एनिभर्सरी भयो, आँखा चिम गरेर मलाई लग्यो, स्वाट्ट लाँदाखेरि बाटोमा फुल बोकेर बसिराखेको थियो अरू हाम्रो साथी पास्टर्सहरू, एसोसिएट पास्टर्सहरू, आँखा स्वाट्ट खोल्दाखेरि अगाडिपट्टि के त भन्नुहोस् त, ब्रान्ड न्यू गाडी राखिदिएको थियो उनीहरूले। किनकि उनीहरूको भित्र के थियो, पास्टर चढ्दै गरे गाडी यति साह्रो थोत्रो छ, पुरानो छ, पुरानो गाडी, मेरो गाडी त्यो देखाउन लायक पनि थिएन, हेर्नुहोस् है त। तर म तपाईँलाई के भन्छु भनेदेखि नि, आफ्नो अगुवालाई माया गर्न हामीले सिक्नुपर्छ। प्रेरित अभिषेक बोक्ने मान्छेलाई सम्मान गर्न हामीले सिक्न जरुरी छ। उनीहरूको कुरालाई मान्नु, उनीहरूसित हिँड्नु। म पास्टर यो भन्दिनँ कि पास्टर सिलास र पास्टर यामाले गल्ती गर्दैन, होइन, उनीहरूले गल्ती गर्छन्, उनीहरूले भुल पनि गर्छन्। तर उनीहरूले जुन नक्सा देखेको छ र त्यस नक्सालाई पुरा गर्ने जुन अभिषेक बोकेको छ, हामीले एउटा कुरो चाहिँ के याद राखौँ भनेदेखि, हामीले नि कसैको ओहदालाई खोज्न सक्छौँ, कसैको चर्चलाई पनि खोसिदिन सक्छौँ, तर तपाईँको छेउको साथीलाई भन्नुहोस् अभिषेक चाहिँ खोज्न सकिँदैन भनिदिनुहोस् न। अभिषेक चाहिँ खोसेर कहिले पनि पाइँदैन। मैले कैयौँ चर्चमा, यो चर्चमा म किन आशिष छु भने पास्टर बाबुलाई यति धेरै माया गर्नुहुन्छ तपाईँहरूले। तर म कतिवटा चर्चमा गएँ, हेर्नुहोस्, म कतिवटा चर्चमा डुलिसकेँ, म चर्चको नाम नभनौँ, तर म त्यहाँ केही बस्दाखेरि म धेरै कुरा फिल गर्न सक्छु। त्यहाँनिर पास्टरको जुन अवस्था देखेँ नि, म भित्र उकुस मुकुस भयो। चर्चको सिनियर लिडरको अवस्था। हुन त हाम्रो चर्चमा, हाम्रो यहाँको कल्चरमा चाहिँ के छ भनेदेखि प्रेरित भन्ने शब्द अहिलेसम्म विकास नभएर चाहिँ सबभन्दा ठुलो शब्दै के भेटेको छ? पास्टर। त्यस कारण उनीहरूको प्रेरित हो, तर उनीहरूले पास्टर नै भन्छन्। किन हामी अगमवक्ता भन्नु डराउँछौँ, हामी प्रेरित भन्न डराउँछौँ। तर उनीहरूले जुन व्यवहार गरेको मैले देखेँ, मलाई भित्र लाग्यो सही भएन यो, सही भएन, सही भएन, सही भएन। एउटा कुरो याद राख्नुहोस्, तपाईँ मेरो अभिषेकभित्र पस्न चाहनुहुन्छ भनेदेखि नि त्यसको एउटै मात्र उपाय चाहिँ मेरो मिनिस्ट्री खोज्नु होइन, मेरो ओहदा खोज्नु होइन, मेरो अधिकार खोज्नु होइन। मेरो चर्चमा षड्यन्त्र गरेर कसैले त्यो चर्च फुटाएर लैजान सक्ला, पोसिबल छ है त यो। तर त्यसरी चर्च चाहिँ जान्छ, के जाँदैन? अभिषेक चाहिँ जाँदैन। अभिषेकभित्र पस्ने एउटै मात्र शक्तिशाली तरिका के हो तपाईँलाई थाहा छ? अभिषेकभित्र पस्ने एउटै मात्र शक्तिशाली तरिका चाहिँ तपाईँ जानु पर्यो अनि उसको अभिषेकको अधीनमा के गर्नु पर्यो? आफूलाई सबमिट गर्नु पर्यो। आमेन भन्नुहोस् न। तपाईँ जानु पर्यो अनि तपाईँले के भन्नु पर्यो? यदि यो अभिषेकभित्र म पस्न चाहन्छु भनेदेखि नि प्रभु, म उसको अभिषेकको अधीनमा आफैलाई दिँदैछु र सबमिट गर्दैछु। अनि अभिषेक चाहिँ जहिले पनि दिएर मात्र पाउने कुरा हो, खोज्ने कुरा होइन। मिनिस्ट्री खोज्न सकिन्छ, टाइटल पनि खोज्न सकिन्छ, अधिकार पनि खोज्न सकिन्छ, तर के खोज्न सक्दैन? अभिषेक। एलियाको अभिषेकभित्र एलिसा जब पस्यो नि, पछ्याएर पछि पछि हिँडेर पस्यो। आमेन भन्नुहोस् न। पाउलको अभिषेकभित्र तिमोथी जब पस्यो नि, टाउकोमा हात राख्दाखेरि पस्यो है त। अनि कैयौँ मान्छेलाई चाहिँ के पस्दै पस्दैन भनेदेखि कसैले टाउकोमा हात राखेको, उसले अभिषेक त चाहन्छ, तर कसरी चाहन्छ? सिधै चाहन्छ, टाउकोमा हात राखाइद्वारा चाहँदैन। किनभने टाउकोमा हात राख्दै गर्दाखेरि चाहिँ के हुन्छन् भनेदेखि नि, घुँडा टेक्ने मान्छे के हुन्छ? म फेरि पनि तपाईँलाई एउटा गहिरो सत्यता छोडेर जाँदैछु। अनोइन्टिङभित्र छ नि तपाईँ जहिले पनि सबमिसनद्वारा मात्र पस्नुहुन्छ। आमेन भन्नुहोस् न। मिनिस्ट्री चाहिँ तपाईँले च्यालेन्जले पनि थाल्न सक्नुहुन्छ। अर्को चर्च कसैले सुरु गर्ने हो भनेदेखि पोलिटिक्स खेलेर पनि सकिन्छ, फुटाएर सकिन्छ। अमेरिका जस्तो देशमा बसेको छ, फन्डिङ गर्ने को को भेट्छ भेट्छ यहाँ, अनि त्यसरी पनि थाल्नु सकिन्छ फन्ड ल्याएर पनि। तर अभिषेकभित्र पस्ने एउटै मात्र उपाय चाहिँ के छ? तपाईँलाई प्रभुले दिएको अगुवाको अधीनमा जानु र उसको हात रखाइमुनि बस्नु। पावलले तिमोथीमाथि हात राख्दाखेरि तिमोथी घुँडा टेक्यो, पावल अल्गो, तिमोथी होच्यो। मोसाले जब यहोशूको शिरमाथि हात राख्यो, यहोशू होच्यो, मोसा अल्गो। एलियाले एलिसामाथि जब खास्टो ओढाए, एलिसा होच्यो, एलिया अल्गो। तर एउटै मात्र याद राख्नुहोस्, this is the only and the only way to enter into anointing. यो चर्चको भविष्य उज्यालो छ, शक्तिशाली छ। परमेश्वरले यो चर्चलाई नि बहुत कुराहरूमा लैजान लाग्नु भएको छ। आज मैले तपाईँहरूलाई के चाहिँ कुरा गर्न भ्याइनँ भने एपोस्टलिक मिनिस्ट्री कस्तो हुन्छ, तर एपोस्टलको ब्लुप्रिन्टको बारेमा बताएँ। वास्तवमा भन्नु हो भनेदेखि नि प्रेरित भन्ने शब्द चाहिँ पावलले केबाट लिएको हो भने रोमन आर्मीबाट लिएको। तिनीहरू चाहिँ रोमन सरकारले पठाएको मान्छेहरू हुन्थे भन्ने कुराहरू कुनै दिन हामी त्यसको चर्चा गरौँला। तर एउटा शक्तिशाली कारण चाहिँ यसको के छ भनेदेखि नि प्रेरितहरूभित्र चाहिँ परमेश्वरले दिएको ब्लुप्रिन्ट हुँदछ, ब्लुप्रिन्टभित्र उनीहरूको बुलाहट हुँदछ, अनि बुलाहट चाहिँ त के हुँदछ? अभिषेक। तीनवटा कुरा। नक्सा भन्नुहोस् त सबैले, नक्सासित के हुँदछ? वरदान। वरदान भन्नुहोस् न। अनि वरदानसित के हुँदछ? अभिषेक। तीनवटा कुरा। नक्सा चाहिँ तपाईँको ब्लुप्रिन्ट हो, त्यससित वरदान हुँदछ, त्यससित अभिषेक हुँदछ। यो तीनवटा कुरा कसैले पनि खोज्न सक्दैन। तपाईँसित म 3 महिना बसेँ, तपाईँले मलाई धेरै माया गर्नुभयो, धन्यवाद। अनि तपाईँहरूको चर्चलाई मैले नजिकबाट चिन्ने मौका पाएँ। अनि यहाँ जतिको माया मैले पाएँ सायद कतै पनि पाइनँ। अनि यो तपाईँलाई मैले जुन कुरा भनेँ नि, मैले अरू चर्चमा कतै पनि भनेको छुइनँ, किनभने उनीहरूले मलाई त्यो भन्ने अधिकार पनि दिएको छैन। त्यो चाहिँ ट्रस्टले मात्रै हुन्छ। तर तपाईँले मलाई ट्रस्ट गर्नुहुँदैछ, त्यसले गर्दा म तपाईँलाई भन्दैछु मेरो मनको कुरा। किनकि यो चर्चको भविष्यमा के देख्दैछु? शक्तिशाली र उज्यालो देख्दैछु। ल, मैले तपाईँलाई के के भने भनेदेखि प्रेरित जब आफ्नो स्थानमा उभ्दछ, चर्च वयस्क अवस्थामा पस्छ। परमेश्वरले सोचेको चर्च अफेन्सिभ चर्च हो, इक्विपिङ चर्च हो, अनि त्यसभित्र एपोस्टलिक स्ट्रक्चर हुन जरुरी छ। अनि एपोस्टलिक अर्डरमा जहिले पनि प्रेरितले चर्चलाई लिड गर्दै गरेको हुँदछ। यो कुरा तपाईँले कहिले पनि नभुलाउँ। हामी यति बेला प्रार्थनामा जाँदैछौँ, तर यो प्रार्थनामा जानुभन्दा अगाडि म पास्टर सिलासलाई अगाडि बोलाउन चाहन्छु र पास्टर आमालाई म अगाडि बोलाउन चाहन्छु। आउनुहोस् न एकछिन। सबैले आफ्नो